नमस्कार, पाठशालाको अर्को एपिसोडमा तपाईलाई स्वागत छ। एउटा यस्तो सहरको कल्पना गर्नुहोस् जहाँ सूर्य कहिल्यै अस्ताउँदैन। एउटा यस्तो गोधुली संसार जहाँ यथार्थ र कल्पना एक अर्कामा धमिलिन्छन्। सेन्ट पिटर्सबर्गका सुनसान सडकहरूमा एउटा एक्लो मानिस एक स्वप्नद्रष्टाले नहरको किनारमा रोइरहेकी एउटी युवतीलाई भेट्छ। त्यसपछिको कथा केवल 4 रातको, मात्र 4 रात। तर ती रातहरूमा जीवनभरको आशा, हृदय विदारक पीडा र मानिसहरूलाई सधैँको लागि परिवर्तन गरिदिने प्रेम लुकेको छ। आज हामी फ्योदोर दोस्तोयेस्कीको सबैभन्दा भावुक, काव्यात्मक र मर्माहत बनाउने लघुकथा व्हाइट नाइट्सलाई नेपालीमा सुन्नेछौँ। व्हाइट नाइट्स पहिलो पटक सन् 1848मा एउटा रसियन जर्नलमा प्रकाशित भएको थियो। यसको ठिक एक वर्षपछि सन् 1849मा पेत्रासेप्की सर्कल नामक बौद्धिक समूह, जसले प्रतिबन्धित पश्चिमा दार्शनिक र समाजवादी लेखहरूमाथि छलफल गर्थ्यो, यो समूहको सम्बन्धको कारण दोस्तोयेस्कीलाई गिरफ्तार गरियो। उनलाई पहिले त मृत्युदण्ड सुनाइयो, तर पछि साइबेरियाको जेलमा 4 वर्षको श्रम कारावासको सजायमा परिवर्तन गरियो। जेल र निर्वासनपछि उनको पछिल्ला रचनाहरू अझ गहिरा, मनोवैज्ञानिक र दार्शनिक रूपमा जटिल बनेका छन्। यसै प्रसङ्गले व्हाइट नाइट्सलाई उनको जीवन परिवर्तनकारी अनुभवभन्दा पहिलेको अन्तिम रचनाहरूमध्ये एक बनाउँछ। यो कथामा आधारित धेरै भाषामा धेरै चलचित्रहरू पनि बनेका छन्। सन् 2007मा सञ्जय लीला भन्सालीद्वारा निर्देशित हिन्दी चलचित्र सावरिया तीमध्येको एक हो। के सिङ्गो जीवन जिउनका लागि परमानन्दको एक पल नै पर्याप्त हुन्छ? आउनुहोस्, यो कुरा पत्ता लगाउँ। आहा, कस्तो गजबको रात! प्रिय पाठक, यस्तो रात त केवल जवानीमा मात्र सम्भव हुन्छ। आकाशभरि ताराहरू यसरी झिलमिलाइरहेका थिए कि ती तारा देखेर जो कोही पनि यो सोच्न बाध्य हुन्छ कि के यस्तो आकाशमुनि पनि कोही रिसा वा सन्का मान्छे बस्न सक्छ र? यो पनि एउटा युवा सोच हो प्रिय पाठक, एकदमै कच्चा। तर भगवानले यो प्रश्न तपाईँको मनमा पनि बारम्बार उठाइदिइरहन्। जब म सन्का र रिसा मान्छेहरूको कुरा गर्दैछु तब म आफैले भोगेको मनको अवस्था सम्झनाबाट आफूलाई रोक्न सक्दिनँ। आज दिनभर मेरो मनमा एक प्रकारको अजीब उदासी छाइरह्यो। बिहानैदेखि यस्तो लाग्यो मानौ म एक्लै छु, सबै कुरा सबैजना मलाई छोडेर टाढा गइरहेका छन्। अब कसैले मलाई सोध्न सक्छ, सबै भनेको को हुन्? म पिटरबर्गमा 8 वर्षदेखि बसिरहेको थिएँ, तर मेरो खासै कोही चिनजानका थिएनन्। तर पनि मलाई चिनजानको किनै खाँचो थियो र? म पिटर्सबर्गलाई त्यसरी नै चिन्थेँ जसरी कोही आफ्नो खास साथीलाई चिन्छ। यही कारण हो जब गर्मीको समयमा सहरको ठूलो भाग सामान समेटेर गाउँतिर हिँड्छ, मलाई लाग्छ सबैले मलाई छोडेर जाँदैछन्। एक्लै बेवारिसी भयो भन्ने डरले मलाई सताउन थाल्यो। 3 दिनसम्म म यसरी नै सहरमा भौतारिरहेँ, गहिरो दुःखमा डुबेर। के गरौँ कसो गरौँ भइरहेको थियो। नेप्स्की स्ट्रिटमा हिँडौँ कि पार्कतिर जाउँ कि नदी किनारमा डुल्न जाउँ, जताततै रित्तोपन थियो। हरेक वर्ष हरेक महिना मैले देख्ने बानी परेका जति पनि अनुहारहरू थिए ती सबै गायब भइसकेका थिए। उनीहरूले मलाई चिन्दैनथे, तर म भने उनीहरूलाई चिन्थेँ। म उनीहरूको अनुहारै पढ्न सक्थेँ। उनीहरूको हाँसो देखेर खुसी हुन्थे अनि उनीहरूको उदासी देखेर दुखी। एकजना बुढा मानिससँग त मेरो नबोलिकनै मित्रता भइसकेको थियो। म उनलाई हरेक दिन एउटै समयमा फान्टाङका नदी किनारमा देख्थेँ। उनी गहिरो सोचमा डुबेका हुन्थे, सधैँ आफैसँग बडबडाइरहेका हुन्थे। देब्रे हातले इसारा गर्थे र दाहिने हातमा एउटा बाङ्गोटिङ्गो लट्ठी समात्थे। उनी मलाई चिन्न थालेका थिए, म प्रति चासो देखाउन थालेका थिए। मलाई विश्वास छ यदि कुनै दिन म फान्टाङ्काको त्यही ठाउँमा र समयमा पुगिनँ भने उनी पक्कै निराश हुन्थे। त्यही भएर हामी प्राय एकअर्कालाई हेरेर टाउको हल्लाउँथ्यौँ, खास गरी हाम्रो मन खुसी भएको बेला। एकपटक हाम्रो भेट 2 दिनसम्म भएन। जब तेस्रो दिन भेट भयो तब त हामीले लगभग टोपी छोएर नै अभिवादन गर्यौँ, तर हामी अपरिचित हौँ भन्ने महसुस हुने बित्तिकै हतार हतार हात तल झार्यौँ अनि केवल एक चासोपूर्ण नजर साटासाट गरेर अगाडि बढ्यौँ। जब म सडकमा हिँड्छु मलाई यस्तो लाग्छ मानौ यी घरहरू अघि सरेर मलाई झ्यालबाट चियाउँदै भनिरहेका छन्, शुभ प्रभात, के छ खबर? म त ठिकठाक छु भगवानको कृपाले। अनि मे महिनामा मेरो एउटा नयाँ तला बन्नेवाला छ। वा, तपाईँको के छ हाल खबर? मलाई त भोलि नयाँ रङ लगाइँदैछ। या, म त बल्ल तल्ल जल्नबाट जोगिएँ। साह्रै डर लाग्यो। हरेक घरको मेरो आँखामा एउटा आफ्नै पहिचान थियो। कोही कोही त मेरा खास साथी नै हुन्। एउटा घरलाई यो गर्मीमा आर्किटेक्ट लगाएर सुधार गरिँदैछ। म हरेक दिन जान्छु, काम सही भइरहेको छ कि छैन भनेर हेर्न मात्रै। भगवान नगरून् कतै केही गल्ती नहोस्। तर एउटा घटना म कहिल्यै बिर्सन सक्दिनँ। एउटा सानो हल्का गुलाबी रङको राम्रो घर, एकदमै प्यारो मनमोहक इट्टाको घर। त्यो घरले मलाई देखेर सधैँ न्यानो मुस्कान दिन्थ्यो र आफ्नो कुरूप छिमेकीहरूलाई गर्वले हेर्थ्यो। जब जब म त्यहाँबाट हिँड्थेँ मेरो मन सधैँ खुसी हुन्थ्यो। अनि अचानक गत हप्ता म त्यही गल्ली हुँदै हिँडेँ र मैले त्यो साथी घरतिर हेरेँ अनि मलाई लाग्यो त्यो दुखी हुँदै भन्दै थियो, उनीहरूले मलाई पहेँलो रङ दले, धोकेबाज, निर्दयी मानिसहरू। उनीहरूले केही छोडेनन्, न खम्बा न कुनाको सजावट, सबै कुरा पहेँलो। मेरो प्यारो साथी अब त क्यानरी चरा जत्तिकै पहेँलो भइसकेको थियो। मलाई त रिस र बेचैनीले नराम्रो लाग्यो। आजसम्म मेरो हिम्मत भएको छैन कि म मेरो त्यो बिगारिएको साथीलाई फेरि भेट्न जाउँ, जसलाई अहिले चीनको शाही महल जस्तै पहेँलो बनाइएको छ। अब तपाईँ बुझ्नुहुन्छ होला प्रिय पाठक, म पिटर्सबर्गलाई कति नजिकबाट चिन्छु भनेर। मैले अघि पनि भनिसकेँ, म 3 दिनदेखि एक किसिमको अजीब छटपटी महसुस गरिरहेको थिएँ, तर किन हो केही बुझिरहेको थिइनँ। सडकहरूमा पनि अर्कै किसिमको शून्यता थियो। मनमा कुराहरू खेलिरहन्थ्यो, ती कहाँ गए, त्यो कहाँ गयो, अरू सबै मानिस कता हराए। अनि घरभित्र पनि आफूलाई बडो अलग्गै महसुस गरिरहेको थिएँ। लगातार 2 साँझसम्म म यही सोचिरहेँ कि आखिर मेरो दुनियाँमा के परिवर्तन भयो। मैले आफ्ना फिक्का हरियो रङका भित्ताहरू हेरेँ, माकुराको जालोले ढाकिएको सिलिङ हेरेँ, जसलाई मेरी नोकर्नी माट्रोनाले खुबै जतनले पालेर राखेकी थिए। मैले आफ्ना हरेक फर्निचर, हरेक कुर्सी ध्यानपूर्वक निहालेँ। सायद कतै केही गल्ती त छैन। यदि मेरो कुनै पनि कुर्सी आफ्नो ठाउँबाट थोरै मात्र हटेको भए पनि म आत्तिएर बेचैन भइहाल्थेँ। मैले झ्यालबाट बाहिर हेरेँ, तर बेकार। त्यसले मलाई केही शान्ति दिएन। मलाई लाग्यो माट्रोनालाई बोलाएर जालोको सफाई र घरको फोहोरीपनमाथि एकपटक हप्काउँ, तर उसले मलाई छक्क परेर हेरी, केही बोलिन अनि चुपचाप गई। नतिजा, जालाहरू आज पनि आफ्नो ठाउँमा मजाले झुन्डिरहेका छन्। आज बिहान मैले बल्ल बुझेँ मेरो बेचैनीको असली कारण के रहेछ। अरे, यी सब त मलाई छोडेर गइसकेका छन्। गर्मी बिदा मनाउन सहर बाहिरका आफ्ना बङ्गलाहरूमा जाँदैछन्। मलाई थाहा छ यो कुनै ठुलो कुरा होइन, तर आज म कुनै गहन वा गम्भीर भाषामा कुरा गर्ने मोडमा छैन, किनकि पुरै पिटर्सबर्ग गइसकेको थियो वा जाने तयारीमा थियो। हरेक बटुवाको अनुहारमा एउटा अर्कै चमक थियो। यस्तो लाग्थ्यो मानौ उनीहरू भन्दैछन्, हामी त बस एकछिनका लागि यहाँ छौँ हजुर, 2 घन्टामा हामी आफ्नो गर्मीको बङ्गलातिर निस्कनेछौँ। यदि कुनै झ्यालमा एउटा सेतो कोमल हातले ढकढक गर्यो अनि कुनै सुन्दरी युवतीले टाउको बाहिर निकालेर फूल बेच्नेलाई बोलाइन् भने मलाई स्पष्ट लाग्थ्यो कि यी फूलहरू यसै शोकका लागि किनेका होइनन्, बरु यसका लागि किनिएका छन् ताकि छिट्टै नै उनीहरूले ती फूलहरूलाई आफूसँगै गाउँमा लैजान सकुन्। मैले यो नयाँ खेलमा यति धेरै दक्षता हासिल गरिसकेको थिएँ कि म केवल कसैको अनुहार हेरेरै यो भन्न सक्थेँ कि उसको बङ्गला सहरको कुन भेगमा छ। जसको बङ्गला कामेन्नी र आप्तेकारक्स द्वीप वा पिटरहफ रोडमा थियो, उनीहरूको हावभावमा एउटा शाही ठाँट देखिन्थ्यो। उनीहरू चम्किलो गर्मीका सुट लगाउँथे र सुन्दर घोडागाडीमा आउँथे। जो मान्छेहरू पार्गोलोभो वा अझ टाढा बस्थे उनीहरू गरिमा र सादगीले भरिएका देखिन्थे। जसको बङ्गला क्रेस्तावस्की द्वीपतिर थियो उनीहरूको मुहारमा यति खुसी देखिन्थ्यो कि लुकाउनै मुस्किल थियो। र फेरि जब म घोडागाडीहरूको लामो लाम देख्थेँ जसमा गह्रौँ टेबल, कुर्सी, सोफा र भाँडाकुँडा खाँदिएका हुन्थे अनि तिनीहरूको माथि एउटी बुढी भान्से बसेर आफ्नो मालिकको सामानलाई आँखाको नानी जस्तै जतन गरेर सम्हालिरहेकी हुन्थे। वा जब नेवा र फान्टाङका नदीका डुङ्गाहरू भरिएका देखिन्थे जसमा मान्छेहरूको सारा सरसामान लादिएको हुन्थ्यो र जो ब्ल्याक रिभर वा द्वीपतिर गइरहेका हुन्थे, तब मेरो आँखा अगाडि यो दृश्य 10 गुणा 100 गुणा भव्य बनेर देखिन्थ्यो। मलाई लाग्थ्यो पुरै सहर हल्लिरहेको छ, सबैजना एउटा ठूलो लस्कर जस्तै गर्मीको वासस्थानतिर बढिरहेका छन्। मलाई यस्तो महसुस भयो मानव पिटर्सबर्ग आज उजाड हुनेवाला छ। अनि त्यसपछि मलाई आफैदेखि लाज लाग्यो। म एक्लो, बेकार र उदास महसुस गर्न थालेँ, किनकि मसँग कतै जाने ठाउँ नै थिएन। म हरेक घोडागाडीमा चढेर भाग्न चाहन्थेँ। म हरेक इज्जतदार मान्छेसँग टाँगामा बस्न चाहन्थेँ, तर कसैले मलाई बोलाएनन्, कोही पनि आएनन्। यस्तो लाग्यो मानव उनीहरूले साँच्चै मलाई बिर्सिदिएका हुन्, जस्तो कि म उनीहरूका लागि सधैँदेखि नै अपरिचित थिएँ। म सहरको लामो यात्रामा निस्किएँ। सधैँ चाहिँ म कहाँ छु भन्ने कुरा मलाई पत्तै भएन। जब होस आयो मैले आफैलाई सिटी गेटमा पाएँ। अचानक मेरो मन हल्का भयो। म सहरका पर्खालहरू पार गरेर खेतबारी र हरियो घाँसे मैदानहरूका बीचमा हिँड्न थालेँ। न कुनै थकान, न कुनै बोझ, बस यस्तो लाग्यो मानौ मेरो आत्मामा थिचिएको भारी डुङ्गा हटेको छ। हरेक बटुवाले मलाई यस्तो आत्मीय नजरले हेरिरहेका थिए जस्तो कि उनीहरूले मलाई चिन्दछन्, जस्तो कि उनीहरू खुसी छन्, मलाई देखेर मुस्कुराइरहेका छन्। उनीहरू सबै सिगार पिउँदै थिए। मैले पनि आफूलाई उनीहरू जस्तै हल्का र खुसी महसुस गर्न थालेँ। यस्तो खुसी मैले पहिले कहिल्यै महसुस गरेको थिइनँ। मलाई लाग्यो म अचानक इटली पुगेको छु। सहरका भित्ताहरूभित्र उकुस मुकुस महसुस गर्ने कुनै आधा बिरामी मान्छेमाथि प्रकृतिको यो प्रभाव कति गहिरो हुन्छ। पिटर्सबर्गको आसपासको प्रकृतिमा एउटा अनकही जादु छ। वसन्त नजिकिँदै गर्दा यो आफ्नो पुरै तागतले फक्रिदिन्छ। हरेक पात पलाउँछन्, हरेक फूलले आफ्नो ठाउँ लिन्छ। यस्तो लाग्छ प्रकृति आफैले आफैलाई सिँगार्दैछ, आफैलाई सुन्दरताले भरिरहेको छ। मलाई थाहा छैन किन, तर मलाई एउटी कमजोर बिरामी केटीको याद आयो। त्यो केटी जसलाई मानिसहरूले कहिले दयाको नजरले हेर्छन्, कहिले सहानुभूतिले, त कहिले कसैले वास्ता गर्दैनन्। अनि फेरि अचानक एकै पलमा जादु भए झैँ ऊ अपूर्व सुन्दरी लाग्न थाल्छिन्। उनको उदास आँखामा तेजिलो चमक आउँछ, पहेँलो गालामा रगतको लाली चढ्न थाल्छ। उनको अनुहारका कोमल रेखाहरू एउटा नयाँ भावले भरिन्छन्। लामो सास फेर्दा उनको छाती तलमाथि हुन थाल्छ। उनको अनुहार अचानक जीवन र सुन्दरताले भरिन्छ। उनी हाँस्छिन् र उनको हाँसो चम्किलो लाग्छ, मानौ कुनै लुकेको आगो अचानक दन्किएर उठेको होस्। हामी चारैतिर हेर्छौँ र सोध्छौँ, यो सब अचानक कसरी भयो? तर फेरि त्यो पल बित्छ। अर्को दिन उही केटी फेरि उस्तै लाग्छिन्, उदास, चुपचाप, हराएकी। फेरि उही पुरानो पहेँलो अनुहार, उही थकित र सुस्त चाल, सायद हल्का पछुतो, सायद बितिसकेको त्यो पलको सम्झना। अनि मनमा एउटा अजीब उदासी छाउँछ। तिमी सोध्छौ, त्यो छोटो समयको सुन्दरतालाई मैले माया पनि गर्न पाइनँ। तर जे होस्, मेरो रात मेरो दिनभन्दा धेरै राम्रो थियो र यो यसरी भयो। म धेरै ढिलो सहर फर्किएँ। 10 बजिसकेको थियो। म आफ्नो कोठातिर जाँदै थिएँ। मेरो बाटो नदी किनारको एउटा सुनसान बाटोबाट गुज्रिन्थ्यो। त्यहाँ त्यस समय कोही भेटिँदैन थियो। साँचो भन्नुपर्दा मेरो कोठा सहरको एकदमै टाढाको कुनामा थियो। तर म गुनगुनाइरहेको थिएँ, किनकि जब म खुसी हुन्छु, म सधैँ आफैसँग हल्का धुनहरू सुसेल्छु। जो मान्छे एक्लै खुसी हुन्छ, उसले गुनगुनाउँछ, उसले यस्तै गर्छ। र ठिक त्यही बेला अचानक मसँग केही यस्तो भयो जुन मैले कहिल्यै सोचेको पनि थिइनँ। मैले देखेँ एउटी महिला नहरको रेलिङमा झुकेर उभिएकी थिए। उसका कुइनोहरू रेलिङमा अडिएका थिए र ऊ गहिरो नजरले त्यो धमिलो पानीतिर हेरिरहेकी थिए। उसको पहेँलो टोपी एकदमै राम्रो थियो। काँधमा एउटा सानो कालो सल थियो जसले उनलाई अझ आकर्षक बनाइरहेको थियो। यी पक्कै पनि केटी हुन् र मलाई पुरा विश्वास छ यिनी गौँगोरी हुनुपर्छ, मैले सोचेँ। सायद उनले मेरो पाइलाको आवाज सुनेनन्। जब म ढुकढुक गरिरहेको मुटु बोकेर बिस्तारै उनको नजिकबाट गुज्रिएँ, तब पनि उनले कुनै चाल गरेनन्। अजीब छ, मैले सोचेँ, यिनी कुनै गहिरो सोचमा डुबेको जस्तो छिन्। र फेरि अचानक म टक्क अडिएँ। एउटा मधुरो सुकसुकको आवाज आयो। हो, मैले गलत सुनेको थिइनँ, ती केटी रोइरहेकी थिइन्। एकछिनपछि अर्को सुकसुक अनि फेरि अर्को। हे भगवान, मेरो मुटु ढुकढुक गर्न थाल्यो। महिलाहरूको अगाडि म असाध्यै लजालु थिएँ, तर यो पल केही बेग्लै थियो। म फर्किएँ र एक कदम उनको नजिक बढेँ। मेरो ओठसम्म म्याडम शब्द आइसकेको थियो, तर म त्यहीँ रोकिएँ। किन? किनकि मैले सोचेँ यो शब्द त रुसी उपन्यासहरूमा हजारौँ पटक प्रयोग भइसकेको छ। बस यही सोचेर म चुप लागेँ। तर जबसम्म म कुनै अर्को शब्द खोज्दै थिएँ, ती केटीले आफैलाई सम्हालिसकेकी थिइन्। उनले यताउता हेरिन् अनि आत्तिएर नजर झुकाइन् र तेजीले मबाट तर्किँदै हिँड्न थालिन्। म उनको पछि लागेँ, तर सायद उनले बुझिहालिन् कि म उनको पिछा गर्दैछु। उनी तुरुन्तै सडक पार गरिन् र फुटपाथमा छिटो छिटो हिँड्न थालिन्। ममा हिम्मत भएन कि उनको पिछा गर्दै सडक पार गरौँ। मेरो मुटु पिँजडामा छटपटाइरहेको चरा जस्तै धड्किरहेको थियो। अनि फेरि अचानक मेरो भाग्यले मलाई साथ दियो। त्यही फुटपाथमा त्यो केटीभन्दा केही पर एउटा मान्छे देखियो। ऊ देख्दा त सबै मान्छे जस्तो लाग्थ्यो, शानदार पोसाकमा, उमेर अलि पाएको, तर उसको चालमा कुनै इज्जत थिएन। ऊ लडखडाउँदै बिस्तारै भित्ताको सहारा लिएर हिँडिरहेको थियो। यो देखेर त्यो केटीले झन् छिटो छिटो हिँड्ने विचार गरी। राति एक्लै घर जाँदै गरेकी कुनै पनि केटीले अन्जान मान्छेको साथ चाहँदिनन् र सायद त्यो मान्छेले पनि उनलाई रोक्ने थिएन होला, यदि मेरो किस्मतले उसलाई यसो गर्न नउक्साएको भए। अचानक केही नभनी त्यो लडखराइरहेको मान्छे पुरै रफ्तारमा मेरी अन्जान केटीको पछाडि दौडियो। केटी हावाको वेगमा भागिरहेकी थिए, तर त्यो रक्सीले मातिएको मान्छेले उसको पिछा गर्यो, नजिक पुग्यो र समात्यो। केटी चिच्याए र म आफ्नो किस्मतलाई धन्यवाद दिन्छु कि त्यसबेला मेरो दाहिने हातमा काठको बलियो लट्ठी थियो। पलभरमै म सडक पार गरेँ र उसको नजिक पुगेँ। निमेषभरमै त्यो मान्छेले मेरो लट्ठीको धम्की बुझिहाल्यो। एक शब्द नबोली ऊ पछाडि हट्यो। जब हामी धेरै पर निस्किसकेका थियौँ तब मात्र उसले केही गाली बडबडाउन थाल्यो, तर उसको आवाज अब हामीसम्म आइरहेको थिएन। मेरो पाखुरा समाऊ, मैले ती युवतीलाई भने। अब उसले हामीलाई दुःख दिने छैन। ती युवतीले केही नबोली मेरो हात थामिन्। उनी अझै पनि डरले कामिरहेकी थिइन्। ओहो, त्यो रक्सीले मातिएको सज्जनलाई मुरी मुरी धन्यवाद। त्यस पल मैले उसलाई मनमा नै धन्यवाद दिएँ। मैले ती युवतीतिर हेरेँ। उनी असाध्यै राम्री थिइन्, गौँगोरो वर्णकी। मेरो अनुमान सही थियो। उनका काला परेलाहरूमा अझै पनि आँसु टल्किएका थिए। सायद भर्खरैको डरले हो वा सायद कुनै पुरानो दुःखले, मलाई थाहा भएन। तर अहिले उनका ओठहरूमा हल्का मुस्कान थियो। उनले पनि मलाई हेरिन्, अलिकति लजाए जस्तो गरिन् र नजर झुकाइन्। देख्यौ, मैले भने, तिमीले मलाई किन भगायौ त? यदि म सुरुमै यहाँ भएको भए केही पनि हुने थिएन नि। तर म तिमीलाई चिन्दैन थियो नि त। मलाई लाग्यो तिमी पनि। अनि अब त चिन्यौ नि? अँ, अलिअलि। तर भन त, तिमी अझै किन काँप्दैछौ? ओहो, तिमीले त पहिलो प्रयासमा नै सही कुरा समात्यौ, मैले खुसी हुँदै जवाफ दिएँ। मेरो साथी बुद्धिमान पनि रहेछिन्। सुन्दरतासँगै बुद्धिमानी हुनु कहिले नराम्रो होइन। हो, पहिलो नजरमै तिमीले बुझ्यौ कि म कस्तो मान्छे हुँ। एकदम सही। म केटीहरूको अगाडि एकदमै लजाउँछु, सङ्कोच मान्छु, म हडबडाउँछु, जस्तो अघि तिमीलाई भएको थियो जब त्यो मान्छे तिम्रो पछि लागेको थियो। म अहिले पनि अलिअलि डराइरहेको छु। यो सब सपना जस्तै लागिरहेको छ। मैले कहिले सोचेको पनि थिइनँ कि म कुनै युवतीसँग यसरी कुरा गर्नेछु। के साँच्चै? ती युवतीले हल्का आश्चर्य मान्दै सोधिन्। हो, यदि मेरो हात काँपिरहेको छ भने यो यसकारण हो कि पहिलो पटक यसलाई तिमी जस्तो कोमल हातले थामेको छ। म महिलाहरूका लागि बिल्कुलै नौलो र अपरिचित छु। मलाई उनीहरूको बानी नै छैन। म एक्लो छु। मलाई यो पनि थाहा छैन कि उनीहरूसँग कसरी ठिकसँग कुरा गर्ने। अनि हेर, अहिले पनि मलाई थाहा छैन कि मैले बोल्दा बोल्दै कुनै मूर्खता त गरिनँ। साँचो भन है, मलाई नराम्रो मान्ने बानी छैन। अह, केही पनि होइन, बरु उल्टो। यदि तिमी साँच्चै स्पष्ट सुन्न चाहन्छौ भने म भन्छु, महिलाहरूलाई यस्तै हिचकिचाहट र झिझक मनपर्छ। र यदि तिमी अझ बढी जान्न चाहन्छौ भने मलाई पनि यो मन पर्यो र जबसम्म म घर पुग्दिनँ म तिमीलाई जान दिन्न। के साँच्चै? मैले खुसीले लगभग सास रोक्दै भने। हो नि, तर तिमीले यसो गर्यौ भने त मेरो सबै लजालुपन नै हराउनेछ अनि मेरा सबै आशाहरू। आशाहरू? कसका आशाहरू? कस्ता आशाहरू? यो त तिमीले केही राम्रो कुरा गरेनौ नि। मलाई माफ गर, मेरो जिब्रो चिप्लियो। तर यस्तो बेला कुन चाहिँ मान्छेले आफूलाई मन पराइयोस् भन्ने आशा राख्दैन र, होइन त? हो, त्यही त। तर सुन, दया गरेर अलि नम्र बन। सोच त म को हुँ? 26 वर्षको भएँ र मैले कहिले पनि कुनै केटीलाई नजिकबाट चिन्ने मौका पाइनँ। अनि म कसरी तिमी जस्तै गरी राम्रोसँग बोल्न सक्छु? कसरी सही शब्द छान्न सक्छु? जब मेरो दिल बोल्छ तब म चुप लाग्न जान्दिनँ। लौ, केही छैन, विश्वास गर। मेरो जिन्दगीमा एउटी पनि केटी थिएनन्, कोही पनि होइनन्, न कुनै चिनजान न कुनै दोस्ती। मेरो हरेक दिन बस एउटै सपनामा बित्थ्यो कि कहिलेकाहीँ त कोही भेटिएला। ओहो, काश तिमीलाई थाहा भएको भए मैले कति पटक यसरी नै माया गरेको छु। कसरी? कोसँग? कोहीसँग होइन, मात्र एउटा कल्पनासँग, मात्र त्यो युवतीसँग जो मेरो सपनामा आउँछिन्। म आफ्नो कल्पनामा पुरा प्रेम कथा रच्छु र तिमी मलाई बुझ्दिनौ होला। होइन होइन, म बुझ्छु। मैले दुई तीनजना महिलाहरूसँग भेटेको छु, तर तिनीहरू को थिए? घरबेटीहरू मात्र। अब यदि मैले यो कुरा भने भने तिमी हाँस्नेछौ। धेरै पटक मेरो मनमा यो कुरा पनि आयो कि सडकमा एक्लै हिँडिरहेकी कुनै सभ्य महिलासँग कुरा गर्ने कोसिस गरौँ। बस कुरा लजाउँदै इज्जतका साथ विनम्रतापूर्वक उनलाई बोलाउँ कि म एक्लोपनमा निसासिरहेको छु। उनलाई भनौँ कि मलाई महिलाहरूसँग चिनजान गर्ने कुनै मौका मिल्दैन। उनलाई सम्झाउँ कि यो उनको कर्तव्य हो कि यस्तो अभागी मान्छेलाई नदुत्कारुन्, कि म मात्र दुई तीन शब्द मागिरहेको छु, बस दुई शब्द। चाहे उनी मलाई देखेर हाँसुन्, मलाई हिम्मत दिउन् वा जेसुकै भनुन्, बस मसँग दुई शब्द बोलुन्, चाहे फेरि हामी कहिल्यै नभेटौँ। तर तिमी त हाँसिरहेकी छौ अनि यही कारण हो कि म तिमीलाई यो सब बताइरहेको छु। होइन, रिसाउनु पर्दैन, म तिम्रो कुरा सुनेर होइन, तिम्रो आफ्नै उल्झन देखेर हाँसेकी हुँ। यदि तिमीले कोसिस गरेको भए सायद सफल हुन्थ्यौ होला। सडकमा भए पनि के भो त, जति सरल उति राम्रो। कुनै पनि दयालु महिलाले जबसम्म उनी मूर्ख छैनन् वा कुनै कारणले पहिले नै रिसाएकी छैनन् भने तिमीलाई ती दुई शब्द नबोली पक्कै पठाउने थिएनन्। तर पर्ख, म यो के भन्दैछु? पक्कै पनि उनले तिमीलाई पागल सम्झिन्थिन् होला। म त आफूलाई हेर्दै पो सोच्दै थिएँ। मलाई अरूको जिन्दगी बारेमा धेरै थाहा छैन नि। ओहो, धन्यवाद, मैले जोडले भने। तिमीलाई थाहा छैन कि तिमीले अहिले मेरो लागि के गर्यौ। म खुसी छु, साँच्चै धेरै खुसी छु, केटीले भनिन्। तर भन त, तिमीले कसरी थाहा पायौ कि म त्यस्ती केटी हुँ जसलाई तिम्रो नजरमा ध्यान र दोस्तीको लायक सम्झन सकिन्छ? मतलब जसलाई तिमी घरबेटी जस्तो ठान्दैनौ। आखिर तिमी मेरो नजिक किन आयौ? किन आए? तर तिमी एक्लै थियौ। त्यो मान्छे एकदम उत्तण्डा थियो। रातको समय थियो। तिमीलाई बचाउनु मेरो कर्तव्य थियो। होइन होइन, मेरो मतलब त्योभन्दा पहिले जब तिमी सडकको पारिपट्टि थियौ। तिम्रो विचार पहिले नै मसँग कुरा गर्ने थियो, होइन त? सडकको पारिपट्टि? साँचो भन्नुपर्दा मलाई थाहा छैन यसको जवाफ कसरी दिउँ। मलाई डर लागिरहेको छ। थाहा छ, आज म धेरै खुसी थिएँ। म गाउँदै हिँडिरहेको थिएँ। मलाई लाग्यो तिमी रोइरहेकी थियौ र मेरो मुटु चिसो भयो। हे भगवान, के तिम्रो चिन्ता गर्नु पनि गलत थियो र? के यसमा केही नराम्रो थियो र? मैले तिम्रो लागि आत्मीयता महसुस गरेँ। पर्ख, बस, अब धेरै नबोल। ती युवतीले टाउको निहुराइन् र मेरो हात दबाइन्। मैले यो कुरा कोट्याउनु मेरो गल्ती थियो, तर मलाई खुसी लाग्यो कि तिमीले मलाई गलत बुझेनौ। तर हेर, म आफ्नो घर आइपुगेँ। मलाई यो गल्लीमा मोड्नु छ। बस दुई कदम पर छ। अलबिदा र धन्यवाद। के साँच्चै तिमी चाहन्छौ कि हामी फेरि कहिल्यै नभेटौँ? के हाम्रो कथा यही सकिने हो त? ती युवती हाँसिन्। हेर, पहिले त तिमीलाई मात्र दुई शब्द चाहिएको थियो र अहिले जे होस्, म केही भन्दिनँ। सायद हाम्रो फेरि भेट होला। म भोलि यहाँ आउनेछु, मैले हतारिँदै भने। ओहो, माफ गर, म पहिले नै बोल्न लागेको थिएँ। हो, तिमीसँग धेरै धैर्य छैन, लगभग जिद्दी नै गर्दैछौ। सुन सुन, मैले उनलाई बीचमै रोकेँ। मलाई माफ गर यदि मैले केही बढी भने, तर साँचो कुरा, म भोलि यहाँ नआऊ यो त सम्भव नै छैन। म सपना देख्ने मान्छे, ड्रिमर हुँ। मेरो असली जिन्दगी यति थोरै छ कि यस्ता पलहरू मेरो लागि धेरै दुर्लभ छन्। म बारम्बार यी पलहरूलाई आफ्नो सपनामा बाँच्नेछु। म पुरै रात तिम्रो बारेमा सोच्नेछु, पुरै हप्ता, पुरै वर्ष। म भोलि यहाँ आउनेछु, ठिक यही ठाउँमा, यही समयमा, र म आजको यादमा खुसी रहनेछु। यो ठाउँ अब मेरो लागि खास भएको छ। मसँग पिटर्सबर्गमा पहिले नै 2-3 यस्ता ठाउँहरू छन् जहाँ मैले कहिलेकाहीँ आँसु बगाएको थिएँ, ठिक त्यसरी नै जसरी तिमीले। कसलाई के थाहा, सायद तिमी पनि 10 मिनट अगाडि कुनै पुरानो यादका लागि रोइरहेकी थियौ। ती युवतीले एकछिन सोचिन् अनि मुस्कुराइन्। ठिक छ, सायद म पनि भोलि यहाँ आउनेछु, ठिक 10 बजे। मलाई थाहा छ म तिमीलाई रोक्न सक्दिनँ। खासमा मलाई पनि आफै यहाँ आउनु छ, त्यसैले यो नसोच कि म तिमीसँग कुनै डेट तय गर्दैछु। म पहिले नै भन्दैछु कि मलाई यहाँ अर्कै कारणले आउनु छ, तर जे होस् म प्रष्ट भनिदिन्छु, तिमी आउँदा मलाई कुनै आपत्ति छैन। सायद केही अनौठो होला जस्तो आज भयो, तर केही छैन। साँचो भन्नुपर्दा म तिमीलाई फेरि भेट्न चाहन्छु, तिमीसँग दुई शब्द बोल्न चाहन्छु। बस एउटा कुरा याद राख, मेरो बारेमा गलत नसोच है। यो नसोच कि म कसैसँग यति सजिलै भेट्न बाचा गर्छु। म यस्तो कहिल्यै गर्दिनँ। बस एउटा शर्त पहिले नै पक्का गरौँ, एउटा बाचा। हुन्छ हुन्छ, छिटो भन, मलाई सबै कुरा पहिले नै भन। म हरेक शर्त मान्छु, हरेक कुराका लागि तयार छु। म आफै जिम्मा लिन्छु, म वफादार रहनेछु, सम्मान गर्नेछु। तिमीले मलाई चिन्यौ भने थाहा पाउनेछौ, म तिमीलाई कहिल्यै धोका दिने छैन। ती युवती हाँसिन्। त्यसैले त म चाहन्छु कि तिमी भोलि आऊ, किनकि म तिमीलाई राम्ररी चिन्छु। तर ध्यान राख, पहिलो शर्त यो हो कि तिमीले मलाई प्रेम गर्ने छैनौ, तिमीले मलाई माया गर्न पाउने छैनौ। यो असम्भव छ, म तिमीलाई पहिले नै बताउँदैछु। म मित्रताका लागि तयार छु, ल्याऊ मेरो हात, तर माया नगर्नु है। म तिमीसँग हात जोडेर बिन्ती गर्छु, म कसम खान्छु। मैले उनको हात बलियो गरी समात्दै भने। चुप लाग, कसम नखाऊ, केटीले भनिन्। मलाई थाहा छ तिमी बारुद जस्तै तुरुन्तै पड्किहाल्छौ, आवेशमा आउँछौ। यो नसोच कि म तिम्रो नियतमा शङ्का गर्दैछु। यदि तिमीलाई थाहा भएको भए म पनि एक्लै छु, मसँग पनि कोही छैन जसलाई एक शब्द भन्न सकौँ, कोही यस्तो छैन जससँग म सल्लाह माग्न सकौँ। सडकमा त कोही पनि आफ्नो भेटिँदैनन्, तर तिमी एक फरक मान्छे हो। तिमीलाई देखेर यस्तो लाग्छ मानव हामी 20 वर्षदेखि साथी छौँ। तिमी मलाई धोका दिनु अघि तिमी आफै देख्नेछौ, तर मलाई थाहा छैन कि यो 24 घण्टा कसरी बित्नेछ। आरामले सुत, शुभरात्रि, र याद राख, मैले तिमीमाथि पहिलो नै भरोसा गरिसकेको छु। तर अघि तिमीले जे भन्यौ, तिम्रो यो कुरा सुनेर मलाई तुरुन्तै लाग्यो कि म तिमीमाथि विश्वास गर्न सक्छु। भगवानका लागि म माथि भरोसा गर्नु। तर के विषयमा के भयो? भोलिसम्म पर्ख, अहिलेलाई यो रहस्य रहोस्। यो तिम्रो लागि झन् राम्रो हुनेछ। यसमा हल्का रोमान्सको आभास जोडिनेछ। सायद म भोलि तिमीलाई सबै कुरा बताउला र सायद नबताउला। पहिले हामी अलिकति कुरा गर्नेछौँ, एकअर्कालाई अझ राम्ररी चिनौला। र हो, भोलि म पनि तिमीलाई मेरो बारेमा सबै कुरा भन्नेछु। तर यो सब के भइरहेको छ? जस्तो कि कुनै चमत्कार भएको होस्। हे भगवान, म कहाँ छु? भन त, के तिमी खुसी छैनौ कि तिमीले मलाई पहिलो पलमै अस्वीकार गरिनौ? अरू कुनै केटी त सायद यसो गरिदिन्थ्यो होला, तर तिमीले मात्र 2 मिनेटमा मलाई सधैँका लागि खुसी बनाइदियौ। हो, साँच्चै खुसी। सायद तिमीले मलाई आफैसँग मेलमिलाप गर्ने बाटो देखाइदियौ। सायद तिमीले मेरो सबै शङ्का मेटाइदियौ। सायद यो त्यही पल हो जो मलाई चाहिएको थियो। तर छाड्देऊ, भोलि म तिमीलाई सबै भन्नेछु। तिमीले सबै कुरा थाहा पाउनेछौ, सबै कुरा। ठिक छ, म मन्जुर छु, केटीले बिस्तारै भनिन्। भोलि तिमीले सुरु गर्नेछौ, पक्का? त्यसो भए भोलि भेटौँला, भोलि भेटौँला। हामी छुट्टियौँ। म पुरै रात यसै गरी सडकमा घुमिरहेँ। मेरो मन घर जानका लागि तयार नै थिएन। म असाध्यै खुसी थिएँ। भोलि। लौ, तिमी त जिउँदै रहेछौ, उनले मेरा दुवै हात दबाउँदै भनिन्। म यहाँ बितेको 1 घन्टादेखि छु, तिमीलाई थाहा छैन? म दिनभर कति छटपटीमा थिएँ। मलाई थाहा छ, मलाई थाहा छ। तर अब खास कुरामा आऊ। के तिमीलाई थाहा छ कि म किन आएकी हुँ? हिजोको जस्तो हावादारी कुरा गर्न आएको होइन। सुन, अब हामीले अलि बढी समझदारी देखाउनु पर्छ। कस्तो समझदारी? कुन कुरोमा बढी समझदार बन्नुपर्ने हो? म तयार छु, तर साँचो भनौँ भने मेरो जिन्दगीमा अहिलेको भन्दा समझदारी त केही भएकै छैन। साँच्चै? पहिलो कुरा, कृपया मेरो हात यति जोडले नसमाऊ। दोस्रो कुरा, मैले तिम्रो बारेमा धेरै सोच्नु पर्यो र मलाई शङ्का पनि लाग्यो। अनि के नतिजा निस्क्यो? नतिजा यो निस्क्यो कि हामीले सबै कुरा फेरि सुरु गर्नुपर्छ, किनकि मैले आज महसुस गरेँ म तिमीलाई पटक्कै चिन्दिनँ। हिजो राति त म एउटी नादान बच्ची जस्तै व्यवहार गरिरहेकी थिएँ र साँचो भनौँ भने यसमा मेरो सोझोपनको नै दोष छ। त्यसैले यो गल्ती सुधार्न मैले तय गरेको छु कि तिम्रो बारेमा सबै कुरा ठिकसँग जान्नुपर्छ र किनकि तिम्रो बारेमा बताउने अरू कोही भेटिँदैन, त्यसैले तिमी आफैले यो सब कुरा विस्तारमा बताउनुपर्छ। ल भन, तिमी कस्तो खालको मान्छे हौ? सुरु गर, आफ्नो पुरा कहानी सुनाऊ। मेरो कहानी? म तर्सिएर कराएँ। मेरो कहानी? तर तिमीलाई कसले भन्यो कि मेरो कुनै कहानी छ? मेरो त कुनै कहानी नै छैन। त्यसो भए तिमीले अहिलेसम्म जिन्दगी कसरी बितायौ त? उनले हाँस्दै बीचमै कुरा काटिन्। बिल्कुलै कुनै कहानी बिना। मैले त्यसरी नै बिताएँ जसरी मान्छेहरू भन्छन् नि, आफैमा खुम्चिएर, मतलब पुरै एक्लै। एक्लै? बिल्कुलै एक्लै? के तिमीलाई थाहा छ कि एक्लो हुनुको मतलब के हुन्छ? तर यति एक्लो कसरी? के तिमी कहिले कसैसँग भेट्दैनौ? होइन, मान्छेहरूसँग भेट्छु, तर पनि म एक्लै छु। त्यसो भए के तिमीले कहिले कसैसँग कुरा पनि गर्दैनौ? सही अर्थमा भन्दा कसैसँग पनि होइन। त्यसो भए तिमी को हौ त? उनले अलमल पर्दै सोधिन्। सम्झाउन पर्ख, मलाई लाग्छ म बुझ्दैछु। सायद मेरो जस्तै तिम्रो पनि एउटी हजुरआमा हुनुहुन्छ होला। मेरी हजुरआमा अन्धी हुनुहुन्छ र मलाई कतै जान दिनुहुन्न। त्यसैले त म बोल्न पनि बिर्सिसकेकी छु। र जब 2 वर्ष अघि मैले केही चकचक गरेँ तब उहाँले मलाई बोलाउनु भयो र मेरो लुगा उहाँको लुगासँगै सियोले गाँसिदिनु भयो। तबदेखि हामी दुवै बस यसरी नै बसिरहन्छौँ। उहाँ आफ्नो ऊन बुन्नुहुन्छ अन्धी भए पनि, र म उहाँको छेउमा बसेर सिलाइ गर्छु, उहाँलाई किताब पढेर सुनाउँछु। यो अजीब बानी हो, तर 2 वर्षदेखि म यसरी नै उहाँको सिलाइसँग बाँधिएकी छु। म बस उनलाई हेरिरहेँ। के साँच्चै यस्तो हुन सक्छ? के कसैलाई पनि यसरी बाँधेर राख्न सकिन्छ? वा यो एक्लोपन सहने अर्को एउटा तरिका मात्र हो? हे भगवान, कस्तो दुःख। तर होइन, मेरो यस्तो कुनै हजुरआमा हुनुहुन्न। ल ठिक छ, यदि हुनुहुन्न भने तिमी किन घरमा मात्र बसिरहन्छौ त? सुन, के तिमी साँच्चै मलाई भन्न चाहन्छौ कि तिमी कस्तो मान्छे हौ? हो, बिल्कुल ठिक छ। त्यसो भए सुन, म एक किसिमको मान्छे हुँ। किसिम? कस्तो किसिम? केटी खित्का छोडेर हाँसी, जस्तो कि उसले वर्षौँपछि हाँस्ने मौका पाएकी हो। हो, तिमीसँग कुरा गर्न साँच्चै मजा आउँछ। हेर, यहाँ एउटा बेन्च छ, बस, कोही यताबाट जाँदैन, कसैले हाम्रो कुरा सुन्ने छैन। अब भन आफ्नो कहानी। झुट नबोल है, मलाई थाहा छ तिम्रो एउटा कहानी पक्कै छ, बस तिमी त्यसलाई लुकाइरहेका छौ। ल भन, सबैभन्दा पहिले त्यो किसिम भनेको के हो? एक किसिम अर्थात् एक अनौठो मान्छे, एक अजीब व्यक्ति। मैले उनको त्यो मासुम हाँसोबाट प्रभावित हुँदै भने, यो यस्तो चरित्र हो जो मामुली हुँदैन। सुन, के तिमीलाई थाहा छ सपना देख्ने मान्छे, ड्रिमर कसलाई भन्दछन्? सपना देख्ने? मलाई राम्ररी थाहा छ। म आफै एक सपना देख्ने केटी हुँ। धेरै पटक जब म हजुरआमाको छेउमा बसिरहन्छु तब थरी थरीका ख्यालहरू आउँछन्। कहिलेकाहीँ त सोच्न थाल्छु कि मेरो बिहा एउटा चिनिया राजकुमारसँग भएको छ। उनी फेरि खित्का छोडेर हाँसिन्, तर फेरि एक्कासी गम्भीर भइन्। यद्यपि कहिलेकाहीँ सपना देख्नु राम्रो पनि हुन्छ, तर भगवान नै जानुन्, खास गरी जब वास्तविकतामा सोच्नका लागि कुनै कुरा होस्। उनले बिस्तारै भनिन्, यदि तिमीले चिनिया सम्राटसँग बिहे गरेकी छौ भने तिमीले मलाई राम्रोसँग बुझ्न सक्छौ। आऊ, अब मेरो कुरा ध्यान दिएर सुन, तर एक मिनट पर्ख, मलाई अहिलेसम्म तिम्रो नाम नै थाहा छैन। अरे वाह, तिमीलाई यो सोध्न पनि यति धेरै बेर लाग्यो? हे भगवान, मेरो दिमागमा आएकै थिएन नि। म यत्तिकै खुसी भएँ। मेरो नाम नास्तेन्का हो। नास्तेन्का? अनि अरू केही? केही होइन। किन? के यति काफी छैन? तिमी कस्तो लोभी मान्छे, काफी छैन? अरे यसको उल्टो, यो त धेरै हो, धेरै हो। नास्तेन्का, तिमी मेरो लागि पहिलो दिनदेखि नास्तेन्का हो। बिल्कुल। त्यसो भए सुन नास्तेन्का, म तिमीलाई मेरो यो बेतुकको कथा सुनाउन गइरहेको छु। म उनको छेउमा बसेँ, एक अत्यन्तै गम्भीर मुद्रा बनाएर, जस्तो कि म कुनै लेखिएको पानाबाट पढिरहेको छु, र सुरु गरेँ। नास्तेन्का, तिमीलाई सायद थाहा छैन, तर सेन्ट पिटर्सबर्गका केही यस्ता अनौठा कुनाहरू छन् जहाँ यस्तो लाग्छ कि सहरभरि चम्किने घाम त्यहाँ कहिल्यै छिर्दैन। त्यहाँ त कसैले अर्कै नयाँ सूर्य बनाइदिएको छ जुन केवल तिनीहरूका लागि मात्र चम्किन्छ र त्यसको उज्यालोमा हरेक कुरा बेग्लै देखिन्छ। यी ठाउँहरूमा नास्तेन्का एकदमै फरक जिन्दगी बाँचिन्छ। एउटा यस्तो जिन्दगी जो हामीभन्दा टाढा, यो सहरको भागदौड र गम्भीर दुनियाँभन्दा अलग छ। यो जिन्दगी सपना जस्तै लाग्छ, सुन्दर, अवास्तविक र भावनाहरूले भरिएको, तर साथसाथै यो यति सादा, साधारण र कहिलेकाहीँ त लज्जास्पद रूपले दयनीय पनि हुन्छ कि भन्नै मुस्किल छ। हे भगवान, कस्तो भूमिका बाँधेको, नास्तेन्काले बीचमै भनिन्। म यो के सुन्दैछु? सुन नास्तेन्का, मलाई लाग्छ म तिमीलाई नास्तेन्का भनेर कहिल्यै थाक्दैन। म तिमीलाई बताउँ कि यी कुनाहरूमा अनौठा मान्छेहरू बस्छन्, सपना देख्नेहरू, ड्रिमर। एउटा सपना देख्ने मान्छे, यदि तिमी सही परिभाषा चाहन्छौ भने कुनै सामान्य मान्छे होइन, बरु एउटा यस्तो प्राणी हो जो दुई दुनियाँको बीचमा अड्किएको हुन्छ। धेरैजसो ऊ कुनै दुर्गम कुनामा गएर बस्छ, जस्तो कि ऊ दिउँसोको उज्यालोबाट लुकिरहेको छ। एकपटक जब ऊ आफ्नो कुनामा पस्छ, ऊ त्यसमा यसरी टाँसिन्छ जसरी शङ्खे किरा आफ्नो खोलमा टाँसिन्छ, वा अझ त्योभन्दा बढी, त्यो अनौठो जीव जस्तै जो एकैसाथ जनावर पनि हो र घर पनि, जसलाई कछुवा भन्छन्। अब भन, तिमीलाई के लाग्छ, यस्तो किन हुन्छ कि यो अनौठो मान्छे आफ्नै चार भित्ताहरूसँग यति धेरै लगाव राख्छ, जुन सधैँ हरियो रङले दिएका हुन्छन् र कोठा धुलो, उदासी र चुरोटको धुवाले भरिएको हुन्छ। र जब उसका गन्तीका केही चिने जानेका मान्छे मध्ये कोही उसलाई भेट्न आउँछन्, तब ऊ किन यति अनौठो व्यवहार गर्छ? किन उसको अनुहारको रङ बदलिन्छ? किन ऊ यस्तो देखिन्छ मानौ उसले भर्खरै कुनै अपराध गरेको होस्, जस्तो कि उसले नक्कली नोट छापेको होस् वा कुनै गुप्त कविता लेखेको होस् र त्यसलाई अर्कै नाममा पत्रिकामा पठाउनेवाला होस्, यो भन्दै कि असली कवि त मरिसक्यो, यो उसको अन्तिम रचना हो। भन न नास्तेन्का, यस्तो किन हुन्छ? किन दुई साथी बीचको कुराकानी यति गाह्रो हुन्छ? किन त्यहाँ कुनै हाँसो गुन्जिँदैन? किन त्यो नयाँ साथी जो सायद पहिलो पटक आएको छ आफै यति असहज महसुस गर्छ? ऊ जो सामान्यतया हाँसो ठट्टा र महिलाहरूको चर्चामा रुचि राख्थ्यो, अचानक लाटो जस्तो किन हुन्छ? त्यो बुद्धिमान साथी पनि आफ्नै मेजबानको उदास अनुहार देखेर किन बोल्न सक्दैन? अनि किन यो अनौठो मान्छे आफ्नो पाहुनालाई सजिलो महसुस गराउन, समाजमा आफ्नो इज्जत देखाउन र कुराकानी रोचक बनाउन सङ्घर्ष गर्छ, तर पनि असफल रहन्छ? र अचानक त्यो साथीले कुनै झुटो बहाना बनाएर भन्छ कि उसलाई एउटा जरुरी काम याद आयो र हतार हतार आफ्नो टोपी टिप्छ। मेजबानले स्थिति सम्हाल्न आफ्नो न्यानो हात बढाउँछ, तर पाहुना आफ्नो हात झड्काएर निक्लिन्छ। अनि त्यसपछि के हुन्छ? जसै ऊ ढोकाबाट बाहिर निस्कन्छ, ऊ हल्का मुस्कुराउँछ र कसम खान्छ कि अबदेखि कहिले यो पागल मान्छेसँग भेट्न आउँदिन। उता त्यो सपना देख्ने मान्छे, ऊ भित्रबाट असल मान्छे भए पनि आफ्नो कल्पनामा आफूलाई त्यो बिचारो बिरालोको छाउरासँग तुलना गर्छ जसलाई बच्चाहरूले समातेर हायल कायल पारेका छन् र जो डराएर कुच्चिएर र आफ्ना साना पन्जाहरूले आफ्नो अपमानित अनुहार पुस्दै कुर्सीमुनि लुक्छ र घन्टौँसम्म जिन्दगी र दुनियाँलाई घृणाले हेरिरहन्छ। नास्तेन्का, बुझ्यौ? यही हो त्यो दुनियाँ जसमा म बाँच्छु, सपनाको दुनियाँ जहाँ मान्छे हकिकतले होइन आफ्नै विचारहरूले घेरिएका हुन्छन्। सुन, नास्तेन्काले बीचमै रोकिन्। उनी अहिलेसम्म मेरो कुरा आश्चर्यचकित भएर सुनिरहेकी थिइन्। उनका आँखाहरू ठुला ठुला भएका थिए। सुन, मैले अलिकति पनि बुझ्न सकिरहेको छैन कि यो सब कसरी भयो र तिमी मलाई यस्ता अनौठो प्रश्न किन सोधिरहेका छौ। मलाई बस यति थाहा छ कि तिमीले जुन घटना सुनायौ त्यो पक्कै शब्द शब्द त्यसरी नै घटेको हुनुपर्छ। बिल्कुल, मैले एकदमै गम्भीर अनुहार लगाएर जवाफ दिएँ। यसमा कुनै शङ्का छैन। अगाडि भन न, नास्तेन्काले उत्सुकतापूर्वक भनिन्, किनकि म जान्न चाहन्छु यो सब कसरी सकिन्छ। तिमी जान्न चाहन्छौ नास्तेन्का कि हाम्रो नायक यानि म आफ्नो कुनामा बसेर के गर्छु? तिमी जान्न चाहन्छौ कि कसरी एउटा साथीको अचानकको भेटले मलाई दिनभरका लागि विचलित बनाइदियो? तिमी जान्न चाहन्छौ कि मेरो कोठाको ढोका खुल्दा म किन तर्सिएँ, म किन रातो पिरो भएँ? हो, बिल्कुल त्यही कुरा, नास्तेन्काले तुरन्तै जवाफ दिइन्। तर सुन, तिमी मलाई एकदमै शानदार ढङ्गले बयान गरिरहेका छौ। के तिमी अलिक कम शानदार तरिकाले भन्न सक्दैनौ? तिमी त यसरी बोल्दैछौ जस्तो कुनै किताबबाट पढेर सुनाइरहेका छौ। नास्तेन्का, मैले एक अत्यन्त गम्भीर र गरिमामय आवाजमा भने, प्रिय नास्तेन्का, मलाई थाहा छ म शानदार ढङ्गले बोल्दैछु, तर माफ गर, मलाई कुनै अर्को तरिका आउँदैन। यसबेला नास्तेन्का, म राजा सुलेमानको आत्मा जस्तै भएको छु जो 1000 वर्ष 7वटा मोहरको तल कैद भएको थियो र अब जब ती सातै मोहर हटाइएका छन् उसले बोल्नै पर्छ। यो क्षण नास्तेन्का, जब हामी यति लामो बिछोडपछि अन्ततः भेटिएका छौँ, किनकि म तिमीलाई वर्षौंदेखि चिन्छु नास्तेन्का, किनकि म वर्षौंदेखि कसैको खोजीमा थिएँ र त्यो भेटले सङ्केत गर्छ कि त्यो कोही अरू नभएर तिमी नै हौ। अहिले मेरो दिमागमा हजारौं विचारका ढोका खुलेका छन्। यदि मैले आफूलाई शब्दहरूको नदीमा बग्न दिइनँ भने म निस्सासिनेछु। त्यसैले म तिमीसँग बिन्ती गर्छु नास्तेन्का, मलाई बीचमा नरोक, बस विनम्रता र धैर्यका साथ सुन, नत्र म चुप लाग्नेछु। होइन होइन, चुप नलाग, नास्तेन्काले हतारिँदै भनिन्। बोल्दै जाऊ, म एक शब्द पनि बोल्दिनँ। सुन नास्तेन्का, म जारी राख्छु। मेरो दिनमा एक घन्टा यस्तो हुन्छ जुन मलाई एकदमै मनपर्छ। त्यो समय जब लगभग सबै काम र जिम्मेवारीहरू सकिन्छन् र सबैजना घर फर्किरहेका हुन्छन् र ठिक त्यसै बेला हाम्रो नायक, कृपया मलाई मेरो कथा तेस्रो व्यक्तिमा सुनाउन देऊ नास्तेन्का, किनकि म भनेर सुनाउँदा मलाई लाज लाग्छ। त्यसबेला हाम्रो नायक जो एक साधारण मान्छे जस्तै काम सकेर फर्किरहेको हुन्छ, तर उसको अनुहारमा एउटा बेग्लै आनन्द देखिन्छ। उसको हल्का पहेँलो र थाकेको अनुहारमा एउटा अजीब चमक आउँछ। के तिमी सोच्दैछौ कि ऊ डिनरको बारेमा सोच्दैछ वा साँझको बारेमा? होइन नास्तेन्का, यो सब उसका लागि केही मायने राख्दैन। ऊ अब आफ्नो जीवनमा सम्पन्न छ, आफ्नै कल्पनाहरूमा हराएको छ। अब उसले बाटो हेर्दैन, सानातिना कुराहरूले अब उसलाई छुँदैनन्। अब कल्पनाकी देवीले आफ्ना जादुई हातहरूले उसका लागि एउटा नयाँ सपना बुन्दैछिन् र कसलाई के थाहा, सायद त्यही हातहरूले उसलाई स्वर्गसम्म पुर्याइदिएकी हुन्, जहाँ न त पिटर्सबर्गका चिसा सडकहरू छन् न कुनै कठोर वास्तविकता। त्यसैले जब कुनै बुढो मान्छेले उसलाई बाटो रोक्छ, ऊ झसङ्ग हुन्छ, तर्सिन्छ, लगभग चिच्याउँछ र रिसाउँदै अगाडि बढ्छ। उसले यो पनि देख्दैन कि मान्छेहरू उसलाई अनौठो नजरले हेर्दैछन्, कुनै केटी उसलाई देखेर हाँस्दैछ। तर उसको कल्पनाले यी सबैलाई समेट्छ। त्यो बुढो मान्छे, त्यो हाँसिरहेकी केटी, उनीहरूलाई पनि ऊ आफ्नो जादुई संसारमा जोडेर एउटा नयाँ कथा बनाइदिन्छ। जब ऊ आफ्नो कोठामा पुग्छ, खाना खाइसकेपछि उसलाई यादै हुँदैन कि उसले के खायो वा कहिले खायो। यो सब सपना जस्तो लाग्छ। कोठामा अँध्यारो भइसकेको हुन्छ। उसको मन बेचैन र रित्तो हुन्छ। तर त्यही बेला कुनै हल्का भावनाले उसको मनलाई छुन्छ, कुनै नयाँ सपना, कुनै नयाँ कल्पना जसले उसको मनलाई अजीब खुसीले भरिदिन्छ। तिमी सायद सोध्छौ कि ऊ के को सपना देख्छ, तर यो सोध्नु व्यर्थ छ नास्तेन्का। ऊ हरेक कुराको सपना देख्छ, एउटा नदेखेकी प्रेमिका, कविको जीवनका अज्ञात कथाहरू, ऐतिहासिक युद्धको नायक बन्ने चाहना, राजसी महलहरूमा नाच्दै गरेका दृश्यहरू। र हेर नास्तेन्का, ऊ आफै यी सबै सपनाको केन्द्र बन्छ। ऊ आफै यी सपनाका कथाहरूको नायक हो। तिमी सोध्न सक्छौ, के यो सब केवल भ्रम हो, एउटा धोका? के साँच्चै उसको मुटु यी सपनाहरूमा धड्किन्छ? के यो सम्भव छ कि जसलाई ऊ प्रेम गर्छ ऊ केवल उसको कल्पनाको अंश हो? के यो साँचो हो कि उसले उनलाई कहिल्यै देखेको छैन, तर पनि ऊ वर्षौंदेखि उनीसँगै बाँचेको छ, उसका यादहरूमा, उसका सपनाहरूमा, उसको दुनियाँमा ऊ एक्लो छैन। त्यहाँ एउटा उदास बगैँचा छ जहाँ उनीहरूले सँगै हिँडेका थिए। त्यहाँ एउटा पुरानो घर छ जहाँ उनी पर्खिरहेकी थिइन्। र जब उनीहरू फेरि भेट्छन्, ओ नास्तेन्का, के यो केवल सपना थियो? के साँच्चै कोही यति एक्लो भएर बाँच्न सक्छ? र यदि यो सपना थियो भने उसले यसको लागि आफ्नो पुरै जिन्दगी किन सुम्पिदियो? के यसैले कि वास्तविक जीवन धेरै फिक्का, चिसो र निरस थियो? तर नास्तेन्का, यो पनि सम्भव छ कि एक दिन यस्तो समय आउला जब उही सपनाहरू छोडेर त्यो वास्तविक जीवनको एक झलक पाउनका लागि सब थोक त्यागिदेला। हुन सक्छ ऊ एउटा साँचो स्पर्श, एउटा साँचो प्रेमको खोजीमा निस्किएला, तर तबसम्म ऊ आफैले बनाएको सपनाको संसारको राजा हो। ऊ आफै सृष्टिकर्ता हो र उसलाई योभन्दा बढी केही चाहिँदैन। ओ नास्तेन्का, म चुप लागेँ। म भित्र कतै केही टुटिरहेको थियो। म जबरजस्ती हाँस्न चाहन्थेँ, तर मेरो गला अवरुद्ध भइरहेको थियो र आँखाहरू रसाएका थिए। मलाई आशा थियो नास्तेन्का, जसले आफ्नो ठूला र समझदार आँखाले मलाई हेरिरहेकी थिइन्, उनी खित्का छोडेर हाँस्नेछिन्। म पछुताउँदै थिएँ कि मैले किन आफ्नो मनको कुरा यसरी पोखेँ। मैले सोचेको थिएँ उनी मलाई बुझ्दिनन्। उनी हाँसिनन्, बरु चुप रहिन्। मेरो हात बिस्तारै दबाइन् र सहानुभूतिपूर्वक सोधिन्, के साँच्चै तिमीले आफ्नो पुरै जिन्दगी यसरी नै बितायौ? पुरै जिन्दगी नास्तेन्का, मैले जवाफ दिएँ, पुरै जिन्दगी। र मलाई लाग्छ म अन्त्यसम्म यसरी नै बाँच्नेछु। होइन, यो ठिक होइन, उनले आत्तिएर भनिन्। यस्तो हुनु हुँदैन। त्यसो भए के म पनि मेरो पुरै जिन्दगी हजुरआमासँग बिताउनेछु त? तिमीलाई थाहा छ यसरी बाँच्नु राम्रो होइन। मलाई थाहा छ नास्तेन्का, मलाई थाहा छ। मैले आफ्ना भावनाहरूलाई रोक्न सकिनँ र अब म पहिलेभन्दा बढी महसुस गर्दैछु कि मैले मेरा सबैभन्दा राम्रा वर्षहरू खेर फालेँ। र यो सब कुराले मलाई अझ बढी पोल्दैछ, किनकि म बुझ्दैछु कि ईश्वरले तिमीलाई म कहाँ पठाउनु भएको हो, मलाई यो सब बताउन र देखाउनका लागि। अब जब म तिम्रो छेउमा बसेर कुरा गरिरहेको छु, मलाई भविष्य अनौठो लाग्छ, किनकि भविष्यमा फेरि उही एक्लोपन, उही बेजान जिन्दगी। अनि जब म तिमीसँग यी दुई साँझमा यति खुसी थिएँ, अब मसँग सपना देख्नका लागि के नै बाँकी रहेर? हे भगवान, मेरी प्यारी केटी, तिमीलाई आशीर्वाद मिलोस् कि तिमीले मलाई सुरुमै त्यागेनौ, कि तिमीले मलाई यो भन्न दियौ, कमसेकम दुई साँझ त मैले साँच्चीकै जिन्दगी बाँचे। होइन, होइन, नास्तेन्का अचानक रोइन्। उनका आँखामा आँसु टल्किए। यस्तो अब हुनु हुँदैन, हामी यसरी छुट्टिनु हुँदैन। दुई साँझ मात्र किन? ओ नास्तेन्का, नास्तेन्का, के तिमीलाई थाहा छ तिमीले मलाई आफैसँग कति नजिक बनाइदियो? के तिमीलाई थाहा छ अब म सायद आफूलाई यति नराम्रो ठान्दिनँ जति केही पल अघिसम्म सोच्थेँ? के तिमीलाई थाहा छ अब म सायद आफ्नो जिन्दगीलाई अपराध वा पाप मान्न छोड्नेछु, किनकि यस्तो जिन्दगी आफैमा एक अपराध र पाप। र कृपया यो नठान्नु कि म कुरा बढाइ चढाइ गर्दैछु। भगवानको लागि यो नसोच नास्तेन्का। कहिलेकाहीँ ममा यस्तो दुःख र निराशा हाबी हुन्छ कि लाग्छ मैले असली जीवन बाँच्ने शक्ति गुमाइसकेँ। म वास्तविकताबाट पुरै काटिएको छु, जस्तो कि मैले वास्तविक जीवनका लागि मेरा हरेक भावना, हरेक अनुभवलाई कुल्चिदिएको छु। कहिलेकाहीँ म आफैलाई धिक्कार्छु, किनकि मेरा ती काल्पनिक रातहरूपछि जब म बिउजन्छु त्यो भयानक हुन्छ। यसबीच दुनियाँ आफ्नो गतिमा घुमिरहन्छ, जीवन आफ्नो वेगमा बगिरहन्छ, मान्छेहरू आफ्नो असली जिन्दगी बाँचिरहेका हुन्छन्। उनीहरूका लागि जिन्दगी कुनै सपना होइन, कुनै कल्पना होइन। उनीहरूका लागि जिन्दगी सधैँ जवान हुन्छ र कुनै पनि घण्टा अर्को घण्टा जस्तो हुँदैन। तर हाम्रा कल्पनाहरू कति बेबस हुन्छन्, कति चिसो, कति निरस, कति खोक्रो। ती केवल धमिलो छायाका गुलाम भएर रहन्छन्। एउटा सानो बादलले जब घामलाई छेक्छ तब पुरै दुनियाँ कालो र उदास हुन्छ। अनि जब यो उदासी छाउँछ तब त्यो कल्पनाको के औकात? तब महसुस हुन्छ कि यो थाकिसकेको छ, यो बेजान भइसकेको छ, किनकि हामी हुर्कदैछौँ, पुराना कल्पनाहरूबाट बाहिर निस्कँदैछौँ। ती टुट्दैछन्, बिख्रिँदैछन्, धुलोमा मिल्दैछन्। यदि अर्को कुनै जिन्दगी छैन भने हामीले तिनै टुक्राहरूबाट एउटा नयाँ जिन्दगी बनाउनुपर्छ। तर यसैबीच आत्मा बेचैन हुन्छ, ऊ केही अरू नै चाहन्छ। अनि जब यो बेचैनी बढ्छ तब सपनाको खरानीमा हात हालेर हामी त्यसमा बचेको कुनै झिल्को खोज्न थाल्छौँ, ताकि त्यसलाई फुकेर फेरि बालेर हाम्रो चिसो मुटुलाई तताउन सकियोस्, ताकि त्यसलाई फेरि उही मिठास दिन सकियोस्, तिनै भावना जगाउन सकियोस् जसले कहिलेकाहीँ हामीलाई हल्लाइदिन्थ्यो, जसले आँखामा आँसु ल्याइदिन्थ्यो र जसले हामीलाई मिठो धोकामा राख्थ्यो। ओ नास्तेन्का, के तिमीलाई थाहा छ म कुन हदसम्म पुगिसकेँ? अब म आफ्ना पुराना भावनाहरूको वार्षिकी मनाउन बाध्य छु, ती यादहरूको वार्षिकी जो हकिकतमा कहिल्यै थिएनन्। म आफ्ना ती मूर्खतापूर्ण कल्पनाहरूको शोक मनाउँछु, किनकि ती अब छैनन्, किनकि अब मसँग नयाँ सपना देख्ने साधन पनि बचेका छैनन्। र तिमीलाई थाहा छ, सपनाहरू पनि सित्तैमा आउँदैनन्। ओ नास्तेन्का, के तिमीलाई थाहा छ कि अब म तिनै ठाउँहरूमा बारम्बार जान थालेको छु जहाँ म कहिलेकाहीँ आफ्ना सपनाहरूमा खुसी हुन्थेँ। म आफ्नो वर्तमानलाई आफ्नो अतीतसँग जोड्ने कोसिस गर्छु अनि म भौतारिन्छु उदास र सुनसान सेन्ट पिटर्सबर्गका गल्लीहरूमा, बिना कुनै उद्देश्य, बिना कुनै आशा। म सोध्छु, आजभन्दा ठिक एक वर्ष अघि यही समय, यही सडक, म बिल्कुलै एक्लो, बिल्कुलै उदास हिँडिरहेको थिएँ र तब पनि मेरा सपना दुखद थिए, तर पनि लाग्छ कि ती अहिलेभन्दा राम्रा थिए। जस्तो कि तब जिन्दगी अलि शान्त थियो, जस्तो कि तब यो भारी अन्धकार थिएन जसले अहिले मलाई हरपल घेरिरहन्छ। अनि म आफैलाई सोध्छु, मेरा सपनाहरू कहाँ गए? म आफ्नो टाउको हल्लाउँछु र भन्छु, वर्षहरू कति छिटो बितिरहेका छन्। अनि फेरि सोध्छु, मैले मेरा वर्षहरूमा के गरेँ? कहाँ गाडेँ मैले मेरा सबैभन्दा राम्रा दिनहरू? के मैले कहिले बाँचेँ त? ओ नास्तेन्का, हेर, म आफैलाई भन्छु, हेर, यो दुनियाँ कति चिसो हुँदैछ। केही अरू सालहरू बित्नेछन् र त्यसपछि आउनेछ गहिरो एक्लोपन, फेरि आउनेछ बुढ्यौली काँप्दै लौरोको सहारामा र त्यसपछि आउनेछ निराशा र शून्यता। ओ नास्तेन्का, तब तिम्रो कल्पनाको दुनियाँ पनि धमिलो हुनेछ, तिम्रा सपनाहरू झर्नेछन्, ओइलाउनेछन् र सुकेका पातहरू जस्तै रुखबाट खस्नेछन्। ओ नास्तेन्का, के तिमी बुझ्दिनौ कि यो कति दुखद हुनेछ कि मान्छे पुरै एक्लो रहिरहोस्, बिल्कुलै एक्लो, र पछुताउनका लागि पनि केही नहोस्, केही पनि होइन, बिल्कुलै केही पनि होइन, किनकि उसले जे गुमायो, जे उसले सोचेको थियो कि उसँग छ, त्यो सब झुट थियो, बस एउटा सपना, एउटा भ्रम, एउटा शून्यता। भयो, बस गर, नास्तेन्काले आफ्नो गालामा बगेको आँसु पुछ्दै भनिन्। अब सबै कुरा बदलिएको छ, अब हामी दुवै साथमा छौँ। अब चाहे मसँग जेसुकै होस्, हामी कहिले छुटिने छैनौँ। सुन, म एउटा सिधा सादा केटी हुँ, म धेरै पढे लेखेकी छैन, तर तिमीले जे भन्यौ त्यो मैले राम्ररी बुझेँ, किनकि यो सब कुरा मैले पनि महसुस गरिसकेको छु जब हजुरआमाले मलाई आफ्नो लुगासँग पिन गरिदिनु भएको थियो। पक्कै पनि म यसलाई तिमीले जस्तो राम्ररी बयान गर्न सक्दिनँ, उनले लजाउँदै भनिन्, तर म खुसी छु कि तिमीले मसँग बिल्कुलै साफ साफ र साँचो कुरा गर्यौ। अब म तिमीलाई पुरै बुझ्छु र थाहा छ, अब म पनि तिमीलाई मेरो पुरै कहानी सुनाउन चाहन्छु, बिना कुनै पर्दा, र त्यसपछि तिमीले मलाई सल्लाह दिनेछौ। तिमी एक धेरै समझदार मान्छे हौ। के तिमी बाचा गर्छौ कि मलाई राम्रो सल्लाह दिनेछौ? हो नास्तेन्का, म खुसीले कराएँ। मैले कहिले कसैलाई सल्लाह दिएको छैन र समझदारीपूर्ण सल्लाह त झनै दिँदै दिन्न, तर मलाई यस्तो लाग्दैछ कि यदि हामी यसरी नै कुरा गरिरहौँ भने हाम्रा कुराहरू धेरै समझदारीपूर्ण हुनेछन् र हामी एकअर्कालाई धेरै राम्रो सल्लाह दिनेछौँ। ल भन मेरी प्यारी नास्तेन्का, कस्तो सल्लाह चाहियो तिमीलाई? खुलेर भन। यो समय म यति प्रसन्न, यति साहसी र यति बुद्धिमान महसुस गरिरहेको छु कि मेरा लागि शब्द खोज्न गाह्रो हुने छैन। होइन होइन, नास्तेन्काले हाँस्दै मलाई रोकिन्। मलाई केवल समझदारीपूर्ण सल्लाह चाहिएको होइन, बरु एउटा सच्चा दाजुले जस्तै दिने सल्लाह चाहिएको छ, जस्तो कि तिमी मलाई बाल्यकालदेखि चिन्छौ, जस्तो कि तिमी मलाई सधैँदेखि मन पराउँछौ। पक्का नास्तेन्का, पक्का, मैले खुसी हुँदै भने। र यदि मैले तिमीलाई 20 वर्षदेखि चिनेको भए पनि म आज जति स्नेह गर्छु त्योभन्दा बढी गर्न सक्दिनथेँ। त्यसो भए हात मिलाऊ, नास्तेन्काले भनिन्। ल, यो रह्यो। मैले आफ्नो हात उनीतिर बढाएँ। अब मेरो कहानी सुरु गरौँ। मेरो कहानीको आधा हिस्सा त तिमी पहिले नै जान्दछौ, उनले भनिन्। मतलब कि मेरो एउटी बुढी हजुरआमा हुनुहुन्छ। यदि अर्को आधा हिस्सा पनि त्यत्तिकै छोटो भयो भने, मैले ठट्टा गर्दै भनेर हाँसेँ। चुप लाग र ध्यान दिएर सुन। पहिले तिमीले बाचा गर्नुपर्छ कि मलाई बीचमै रोक्ने छैनौ, नत्र सायद म आफ्नो कुरा सबै बिर्सनेछु। अब चुपचाप सुन। मेरी एउटी बुढी बजै हुनुहुन्छ। म सानै छँदा उहाँ कहाँ आएकी थिएँ, किनकि मेरा आमा बुवा बितिसक्नु भएको थियो। यस्तो लाग्छ कुनै बेला बजैसँग प्रशस्त पैसा थियो, किनकि उहाँ अझै पनि पुराना राम्रा दिनहरू सम्झिरहनुहुन्छ। उहाँले मलाई फ्रेन्च भाषा सिकाउनु भयो र पछि मेरा लागि एउटा शिक्षक राख्नुभयो। जब म 15 वर्षकी भएँ, अहिले 17की छु, तब मैले पढाइ छोडेँ। त्यही बेला पहिलोपटक म समस्यामा परेँ। मैले के गरेँ भन्ने कुरा बताउन जरुरी छैन, बस यति बुझ कि त्यो कुनै ठुलो गल्ती थिएन। तर एक बिहान बजैले मलाई बोलाउनु भयो र भन्नुभयो, किनकि उहाँ अन्धी हुनुहुन्छ, त्यसैले उहाँले मेरो निगरानी गर्न सक्नुहुन्न। अनि उहाँले एउटा पिन निकाल्नु भयो र मेरो लुगा उहाँको लुगासँग जोड्नु भयो र भन्नुभयो, जबसम्म म असल केटी बन्दिनँ तबसम्म हामी यसरी नै बस्नेछौँ। सुरु सुरुमा उहाँबाट भाग्नु असम्भव थियो। मैले उहाँसँग बसेर पढ्नु पर्थ्यो, काम गर्नु पर्थ्यो। एकचोटि मैले उहाँलाई झुक्क्याउने कोसिस गरेँ जब उहाँ कुर्सीमा निदाइरहनु भएको थियो। मैले हाम्रो नोकर्नी फेक्लालाई मेरो ठाउँमा बसालेँ जो बहिरी छ र नजिकै बस्ने साथीलाई भेट्न गएँ। तर यो चाल उल्टो पर्यो। बजै अचानक बिउजनु भएर मलाई केही सोध्न थाल्नुभयो। फेक्ला चुपचाप बसिरहेकी थिइन्। बजैलाई लाग्यो म अझै त्यहीँ छु। फेक्लाले केही बुझिन र आत्तिएर पिन खोलिन् र त्यहाँबाट भागिन्। यहाँ नास्तेनका खित्का छोडेर हाँसिन्। म पनि उनीसँगै हाँस्न थालेँ, तर अचानक उनी गम्भीर भइन्। हेर, मेरो बजैमाथि नहाँस है, म हाँस्दैछु किनकि त्यो घटना एकदमै हाँसो लाग्ने थियो। म के गर्न सक्थेँ र? बजै यस्तै हुनुहुन्छ, तर पनि म उहाँलाई उहाँकै तरिकाले माया गर्छु। खैर, त्यो दिन मैले धेरै गाली खाएँ। मलाई तुरुन्तै आफ्नो ठाउँमा बस्नु पर्यो र त्यसपछि मलाई हल्लिने अनुमति पनि थिएन। ओहो, मैले भन्नै बिर्सेँ कि हाम्रो घर हाम्रै हो, यानि बजैको। यो एउटा सानो काठको घर हो जसमा केवल 3वटा झ्याल छन्। यो घरको माथिल्लो तला भाडामा दिइन्छ र हालसालै हाम्रो माथि एउटा नयाँ भाडादार बस्न आएको छ। त्यसो भए यसको मतलब पहिले कोही भाडावाला थिए? मैले जिस्किँदै सोधेँ। हो, बिल्कुल, नास्तेन्काले जवाफ दिए। र उनी त तिमीभन्दा पनि चुपचाप बस्ने खालका थिए। वास्तवमा उनी त सायदै कहिल्यै बोल्थे। उनी एक बुढा, बहिरा, अन्धा र लङ्गडा मान्छे थिए जो अन्त्यमा यति कमजोर भए कि मरिहाले। त्यसपछि हामीले नयाँ भाडावाला खोज्नु पर्यो किनकि भाडा र बजैको पेन्सन नै हाम्रो गुजाराको आधार थियो। तर संयोगले जो नयाँ मान्छे आयो ऊ एक युवा थियो, कोही अन्जान व्यक्ति जो यो सहरको थिएन। उसले भाडामा कुनै बार्गेनिङ गरेन। बजैले उसलाई राख्नुभयो, तर पछि सोध्नुभयो, नास्तेन्का, भन त हाम्रो नयाँ भाडावाला कस्तो छ? जवान छ कि बुढो? म झुट बोल्न चाहन्नथेँ। मैले भने, ऊ न त पुरै जवान छ न पुरै बुढो। अनि के हेर्दा ऊ राम्रो छ? बजैले सोध्नुभयो। म फेरि झुट बोल्न चाहन्नथेँ, त्यसैले मैले भने, हो बजै, ऊ राम्रो देखिन्छ। बजैले टाउको हल्लाउनु भयो र भन्नुभयो, ओहो, कस्तो समस्या। हेर नानी, म तिमीलाई पहिले नै सावधान गराउँदैछु, तिमीले उतिर नहेर्नु है। यो कस्तो जमाना आयो, एउटा भाडावाल पनि ढङ्गको पाइँदैन र त्यसमाथि हेर्दा पनि राम्रो हुनुपर्ने। पुरानो जमानामा यस्तो हुँदैन थियो। बजै सधैँ पुरानो जमाना सम्झिरहनुहुन्थ्यो। उहाँका लागि पुरानो जमानामा घाम बढी चम्किन्थ्यो, दुध छिटो अमिलिँदैन थियो। म चुपचाप बसिरहेर सोचेँ, आखिर बजैले मलाई यो कुरा किन सोध्नुभयो? उहाँलाई के खाँचो कि भाडावाल जवान छ कि छैन? तर फेरि मैले यस विषयमा धेरै सोचिनँ, आफ्नो बुनाइमा लागेँ र बिर्सिएँ। फेरि एक बिहान त्यो भाडावाला हामी आफैलाई भेट्न आयो। उसले आफ्नो कोठामा वालपेपर लगाउने बाचा याद दिलाउन आएको थियो। कुरा गर्दा गर्दै ऊ बजैसँग गफिन थाल्यो। अचानक बजैले भन्नुभयो, नास्तेन्का, मेरो कोठाबाट मेरो किताब लिएर आऊ। म तुरुन्तै उठेँ, तर अचानक मेरो पुरै शरीर आगो लागे जस्तो भयो। म रातो भएर मलाई थाहा छैन किन मैले बिर्सेँ कि म बजैसँग पिन भएकी छु। मैले ध्यान दिएर पिन खोलेर जानुपर्ने थियो ताकि उसलाई थाहा नहोस्, तर मैले यसो गरिनँ। जसै म उठेँ, बजैको कुर्सी हल्लियो। उसले देखिहाल्यो कि म बजैसँग बाँधिएकी छु। म एकदमै डराएँ, जस्तो कि कसैले मलाई गोली हानेको होस्। र फेरि मलाई यति लाज लाग्यो कि मेरो आँखामा आँसु आए। म त्यहीँ उभिएर बेहोस भएर रुन थालेँ। बजैले हप्काउनु भयो, के गर्दैछौ, छिटो जाऊ। म झन् जोडले रुन थालेँ। उसले यो देखेर तुरुन्तै निहुरिएर बजैसँग बिदा माग्दै गइहाल्यो। त्यसपछि म हरेक पटक कुनै आवाज आउँदा तर्सिन्थेँ। म सोच्थेँ अब ऊ आउँदैछ होला र म सुटुक्क आफ्नो पिन खोल्न थाल्थेँ ताकि भाग्न सकौँ, तर ऊ कहिल्यै आएन। 2 हप्ता बिते अनि एक दिन फेकला मार्फत उसले एउटा सन्देश पठायो। उसले भन्यो कि उसँग धेरै फ्रेन्च किताबहरू छन् र ती असाध्यै राम्रा छन्। उसले सोध्यो, के बजै चाहनुहुन्छ कि ती म पढौँ ताकि म बोर नहौँ? बजै खुसी हुनुभयो, तर फेरि सोध्नुभयो, के ती नैतिक किताबहरू हुन्? किनकि यदि अनैतिक भयो भने म बिल्कुलै पढ्न दिन्न। मान्छे यस्तै किताबहरूले बिग्रन्छन्। बजै, यी किताबहरूमा के लेखिएको हुन्छ र? मैले सोधेँ। अरे, किताबहरूमा यही लेखिएको हुन्छ कि कसरी जवान मान्छेहरूले सोझी केटीहरूलाई फसाउँछन्, कसरी उनीहरूलाई बिहेको बाचा गरेर घरबाट भगाउँछन् र पछि एक्लै छोडेर बर्बाद पारिदिन्छन्। मैले धेरै किताब पढेको छु, बजैले भन्नुभयो, र यो सब यति राम्ररी लेखिएको हुन्छ कि रातभर जागराम बसेर पढ्न मन लाग्छ। तर तिमी नपढ है नास्तेन्का। तर बजै, यी कुन किताब हुन्? सबै वाल्टर स्कटका हुन्। ए, त्यसो भए ठिक छ, तर पर्ख, यसमा कुनै चाल त छैन? कतै उसले यसमा कुनै प्रेमपत्र लुकाएको छैन? छैन बजै, छैन, कुनै पत्र छैन। तैपनि हेर त, कतै कभरभित्र लुकाएको त छैन? छैन बजै, केही छैन। ल ठिक छ, त्यसो भए पढ्न सक्छौ। यसरी हामीले वाल्टर स्कटका किताबहरू पढ्न सुरु गऱ्यौँ। एक महिनामा हामीले लगभग आधा किताब सिद्ध्यायौँ। पछि उसले हामीलाई पुस्किनका किताबहरू पनि पठायो। बिस्तारै मलाई किताबको लत लाग्यो र मैले चिनिया राजकुमारसँग बिहे गर्ने सपना देख्न छाडेँ। फेरि एक दिन म भर्याङमा उसँग ठोक्किएँ। बजैले मलाई केही लिन पठाउनु भएको थियो। ऊ त्यहाँ उभिरहेको थियो। जसै मैले उसलाई देखेँ, म लाजले रातो भएँ र मजाको कुरा यो थियो कि ऊ पनि रातो भयो। तर उसले हाँस्दै मलाई गुड मर्निङ भन्यो अनि सोध्यो, किताब पढ्यौ त? मैले टाउको हल्लाएँ, अँ पढेँ। कुन किताब सबैभन्दा राम्रो लाग्यो?
इवानो र पुस्किन, मैले भने र हाम्रो कुरा त्यही सकियो। एक हप्तापछि मैले फेरि भर्याङमा उसलाई भेटेँ। यसपटक म आफै केही लिन गएकी थिएँ। दिउँसोको समय थियो जब ऊ घर फर्कन्थ्यो। नमस्ते, उसले भन्यो। नमस्ते, मैले जवाफ दिएँ। के तिमी दिनभर बजैसँग बसेर बोर हुँदैनौ? जसै उसले यो सोध्यो, मलाई फेरि लाज लाग्यो र अलिकति नराम्रो पनि। म बिना जवाफ दिएर जान चाहन्थेँ तर सकिनँ। सुन, उसले भन्यो, तिमी एकदम असल केटी हौ। मलाई माफ गर, म यसरी बोल्दैछु, तर म तिम्रो भलाइ चाहन्छु, उति नै जति तिम्रो बजै चाहनुहुन्छ। के तिम्रा कुनै साथी छैनन्? मैले भने। अह, कोही छैन। एउटी मासा थिई, ऊ पनि गइहाली। सुन, उसले भन्यो, के तिमी मसँग थिएटर जान चाहन्छौ? थिएटर? तर बजै? तिमीले बजैलाई नभनी जानुपर्छ। नाइ, मैले भने, म बजैलाई धोका दिन चाहन्न। नमस्ते। ल ठिक छ, नमस्ते। ऊ गयो। तर साँझ ऊ बजैलाई भेट्न आयो। ऊ धेरै बेर बजैसँग गफियो अनि अचानक भन्यो, मैले आज साँझको लागि ओपेराको बक्स बुक गरेको थिएँ। आज the barber of सेभिलको सो छ। मेरा साथीहरू जानेवाला थिए तर नजाने भए। टिकट खेर जाँदैछ। The barber of Seville? बजै खुसी हुँदै कराउनु भयो। अरे, यो त उही पुरानो नाईको कथा हो नि। हो, उही नाई, उसले मुस्कुराउँदै मलाई हेऱ्यो। म बुझिहालेँ यो सब के हो। मेरो मन ढुकढुक गर्न थाल्यो। हामी नै किन नजाने त, उसले भन्यो, नत्र मेरो टिकट खेर जान्छ। बिल्कुल, किन नजाने, बजैले भन्नुभयो। मेरी नास्तेन्का कहिले थिएटर गएकी छैन। भगवान, मलाई कति खुसी लाग्यो। हामी तुरुन्तै तयार भयौँ र निस्क्यौँ। बजै अन्धी भए पनि उहाँलाई सङ्गीत सुन्न मन पर्थ्यो र साँचो भनौँ भने उहाँ मलाई खुसी पार्न जानुभएको थियो। त्यो साँझको अनुभव म बयान गर्न सक्दिनँ, तर पुरै समय ऊ मसँग यति राम्ररी बोल्दै थियो, मलाई अति कोमलताले हेर्दै थियो कि मलाई थाहा थियो बिहान उसले मलाई एक्लै जाऊ भनेर टेस्ट गरिरहेको थियो। म खुसीले पागल जस्तै भएँ। मलाई लाग्यो ऊ बारम्बार आउनेछ, तर त्यसो भएन। उल्टो उसले आउन लगभग छोडिदियो। महिनामा एकपटक मात्र आउँथ्यो, त्यो पनि थिएटरको निम्तो दिन। मैले बुझिहालेँ कि ऊ ममाथि केवल दया गरिरहेको छ। समय बित्दै गयो, मेरो बेचैनी बढ्दै गयो। म बिरामी जस्तै भएँ र ठिक एक वर्ष पहिले मे महिनामा ऊ म कहाँ आएर भन्यो, मेरो यहाँको काम सकियो, मलाई एक वर्षको लागि मस्को जानु छ। यो सुन्न साथ म लगभग बेहोस भएर कुर्सीमा लडेँ। बजैले केही बुझ्नु भएन, तर म भित्रबाटै टुक्रिएँ। भोलिपल्ट ऊ जाँदै थियो। मैले फैसला गरेँ, राति जब बजै सुत्नुभयो, मैले आफ्ना लुगाहरू एउटा पोकोमा बाँधेर मर्नुभन्दा पनि नराम्रो हालतमा उसको कोठातिर लागेँ। म सायद एक घन्टासम्म भर्याङमा उभिएँ अनि ढोका खोलेँ। उसले मलाई देख्न साथ तर्सियो, मानौ कुनै भूत देखेको होस्। म लगभग ढल्नै लागेकी थिएँ। उसले पानी ल्यायो। जब म अलिकति सम्हालिएँ, मैले आफ्नो पोको उसको ओछ्यानमा राखेँ। मुख छोपेर भक्कानिएर रुन थालेँ। उसले बुझिहाल्यो। ऊ मेरो छेउमा आयो, मेरो हात थाम्यो र भन्यो, सुन मेरी प्यारी नास्तेन्का, म केही गर्न सक्दिनँ। म गरिब छु, मसँग केही छैन। यदि मैले तिमीसँग बिहे गरेँ भने हामी कसरी बाँच्ने? तर म रुन छाडिनँ। मैले भने, म उहाँसँगै जान्छु, म उहाँ बिना बाँच्न सक्दिनँ। अन्त्यमा उसले भन्यो, सुन, म बाचा गर्छु, म मस्को जाँदैछु र एक वर्ष त्यहाँ बस्नेछु। म आफ्नो अवस्था सुधार्ने कोसिस गर्नेछु। जब म फर्कनेछु र यदि तबसम्म तिम्रो मन बदलिएको छैन भने म बाचा गर्छु, हामी सँगै खुसी हुनेछौँ। तर म अहिले केही बाचा गर्ने स्थितिमा छैन। बस यति भन्छु कि यदि एक वर्षमा भएन भने पनि कहिले न कहिले पक्कै हुनेछ, यो शर्त कि तिमीले अरू कसैलाई मभन्दा राम्रो नठान। र भोलिपल्ट ऊ गयो। अब मेरो कथा लगभग सकियो। ठिक एक वर्ष बितिसक्यो। ऊ फर्किसकेको छ। ऊ यहाँ आएको 3 दिन भइसक्यो। अनि के भयो? मैले हतारिँदै सोधेँ। अहिलेसम्म उसैले कुनै खबर गरेको छैन, नास्तेन्काले रुन्चे स्वरमा भनिन्। न उसले कुनै सन्देश पठायो, न ऊ आफै आयो। अनि फेरि भक्कानिएर रुन थालिन्। हे भगवान, नास्तेन्का नरो, मैले भने, के यो सम्भव छैन कि म आफै गएर उसलाई भेटौँ? अह, सायद होइन, उनले भनिन्। त्यसो भए एउटा चिठी लेख, मैले भने। होइन, यो त म आफैलाई ऊमाथि थोपरेको जस्तो हुँदैन? होइन नास्तेन्का, तिमीलाई यो अधिकार छ। उसले तिमीसँग बाचा गरेको थियो। एउटा चिठी लेख्नमा के खराबी छ? कसरी लेखौँ? म बताउँछु, मैले उत्साह साथ भने। प्रिय महोदय, माफ गर्नुहोला कि म तपाईँलाई लेख्दैछु। मलाई एक वर्षदेखि आशामा बाँच्ने बानी परेको छ। अब जब तपाईँ फर्कनु भएको छ, सायद तपाईँको मन बदलिएको होला। यदि त्यसो हो भने म तपाईँलाई दोष दिन चाहन्न, तर म जान्न चाहन्छु कि तपाईँको भावना के छ। हो, यही त, नास्तेन्का खुसी भइन्। तिमीले मेरो समस्या सुल्झाइदेऊ, धन्यवाद।
भगवानले तिमीलाई म कहाँ पठाउनु भयो। सुन, उनले भनिन्, हामीले तय गरेका थियौँ कि यदि ऊ आफै आउन सकेन भने पनि ऊ चिठी पठाउनेछ र यदि त्यो पनि भएन भने हामी यही ठाउँमा भेट्नेछौँ। के तिमी मेरो चिठी पुर्याइदिन सक्छौ? पक्का। त्यसो भए यो ल्याऊ। उनले आफ्नो खल्तीबाट एउटा तयार चिठी निकालिन्। ए रोसिना, मैले जिस्कँदै भने। रोसिना the barber of Seville नाटककी नायिका हुन्, जो पहिले नै चिठी लेखेर राख्थिन्। हामी दुवै मजाले हाँस्यौँ। उनका आँखामा आँसु थिए, तर ती खुसीका थिए। ल अब भोलि भेटौँला, उनले भनिन्। यो रह्यो चिठी, यो रह्यो ठेगाना, ठिक 10 बजे। उनले मेरो दुवै हात समातिन्, हल्का टाउको हल्लाइन् र बिजुली झैँ गल्लीमा गायब भइन्। मैले धेरै बेर त्यहीँ उभिएर उनलाई हेरिरहेँ। भोलि भेटौँला, भोलि भेटौँला। उनको आवाज अझै मेरो कानमा गुन्जिरहेको थियो। आजको दिन उदास र वर्षाले भरिएको थियो, जस्तै मेरो अगाडि उभिएको यो मेरो एक्लोपन। मेरो दिमागमा अजीब विचारहरू खेलिरहेका छन्। म भित्र एउटा अनौठो बेचैनी छ। यति धेरै उल्झिएका प्रश्नहरू म भित्र उब्जिरहेका छन्, जसको जवाफ दिने मसँग न शक्ति छ न इच्छा। सायद मलाई थाहा छैन आज हामी भेट्ने छैनौँ। हिजो जब हामी छुट्टिएका थियौँ तब आकाशमा बादल लाग्न थालेको थियो, कुहिरो उठिरहेको थियो। मैले भनेको थिएँ, भोलि मौसम खराब हुनेछ। उनले कुनै जवाफ दिएकी थिएनन्। उनी आफ्नो मनको विरुद्ध केही पनि सुन्न तयार थिएनन्। उनका लागि भोलिको दिन सुन्दर थियो। उनको खुसीको बाटोमा कुनै बादल आउन सक्दैनथ्यो। यदि पानी पर्यो भने हामी भेट्ने छैनौँ, उनले भनेकी थिइन्। म आउने छैन। मैले सोचेको थिएँ सायद उनले आजको वर्षालाई व्यवस्था गर्नेछिन् र जे भए पनि आउनेछिन्, तर उनी आइनन्। हिजो हाम्रो तेस्रो भेट थियो, हाम्रो तेस्रो व्हाइट नाइट। जब मन प्रेम र आनन्दले भरिन्छ तब सबै कुरा हाँसिरहेको जस्तो लाग्छ र यो खुसी धेरै सङ्क्रामक हुन्छ। हिजो उनी कति कोमल थिइन्, कति उदार, म प्रति कति स्नेह र चिन्ताले भरिएकी थिइन्। ओहो, मैले सबै कुरा साँचो मान्न पुगेँ। मैले सोचेको थिएँ कि उनी, तर हे भगवान, म यस्तो कसरी सोच्न सक्थेँ? म यति अन्धो कसरी भएँ, जो पहिलेदेखि नै अरू कसैकी थिइन्, जब मेरा लागि त्यहाँ केही पनि थिएन, जब वास्तवमा उनको म प्रतिको कोमलता, उनको हेरचाह, उनको माया पनि केवल यस आनन्दको एक हिस्सा थियो कि उनी छिट्टै उसलाई भेट्नेवाला थिइन्। जब ऊ आएन, जब हामीले व्यर्थमा पर्खियौँ, तब उनको अनुहार ओइलायो। उनको त्यो हल्का चञ्चलता कतै हरायो। उनका हरकतहरू, उनका शब्दहरू अब उस्तै रमाइला थिएनन्। र अनौठो कुरा यो थियो कि उनले म प्रति आफ्नो चिन्ता र मायालाई दुई गुणा बढाइन्, जस्तो कि उनी अन्जानमै ममाथि त्यही माया बर्साउन चाहन्थिन् जो उनलाई आफैलाई चाहिएको थियो। यदि उनका इच्छाहरू पुरा भएनन् भने मेरी नास्तिनका यति निराश, यति उदास भइन् कि मलाई लाग्छ उनले अन्तत यो महसुस गरिन् कि म उनलाई माया गर्छु र उनी मेरो यो अनुरोध बेबस प्रेममाथि दया गरिरहेकी थिइन्, किनकि जब हामी आफै दुखी हुन्छौँ तब हामी अरूको दुःखलाई अझ गहिराइबाट महसुस गर्छौँ। भावना नष्ट हुँदैन, बरु एकै ठाउँमा केन्द्रित हुन्छ। तिमीलाई थाहा छ आज मलाई तिमीलाई देखेर यति खुसी किन लागिरहेको छ? नास्तेन्काले सोधिन्। किन? मैले सोधेँ र मेरो मुटु जोडले धड्किन थाल्यो। मलाई तिमी यसकारण मन परिरहेको छौ किनकि तिमी मलाई प्रेम गर्दैनौ, किनकि यदि अरू कोही हुन्थ्यो भने उसले मलाई सताउँथ्यो, मसँग गुनासो गर्थ्यो, दुःखले सुस्केर हाल्थ्यो। तर तिमी कति राम्रो छौ। फेरि उनले मेरो हात यति जोडले दबाइन् कि म लगभग चिच्याउनै लागेको थिएँ। उनी हाँसिन्। हे भगवान, तिमी कति राम्रो साथी हो। उनले केही बेरपछि गम्भीर स्वरमा भनिन्, भगवानले तिमीलाई म कहाँ पठाउनु भएको हो। यदि तिमी नभएको भए मेरो के हालत हुन्थ्यो? तिमी कति निस्वार्थी छौ, तिमी कति सच्चा छौ। जब म बिहे गर्नेछु हामी धेरै राम्रा साथी बन्नेछौँ। म तिमीलाई उति नै माया गर्नेछु जति उसलाई। म भित्रभित्रै टुटिसकेको थिएँ, तैपनि मेरो मनमा जस्तै कुनै हल्का हाँसो गुन्जिरहेको थियो। तिमी धेरै बेचैन छौ, मैले भने। तिमी डराएकी छौ। तिमीलाई लाग्छ कि ऊ आउने छैन। ओहो, उनले जवाफ दिइन्। यदि म यति खुसी नभएको भए सायद तिम्रो यो कुरा सुनेर रुन्थेँ, तर तिमीले मलाई सोच्न बाध्य बनायौ। हो, म साँच्चै अलिकति चिन्तित छु, अलिकति व्याकुल, तर बस, अब भावनाको कुरा नगरौँ। त्यही पल हामीले कसैको पाइलाको आवाज सुन्यौँ। अँध्यारोमा एउटा आकृति हामीतिर अगाडि बढिरहेको थियो। हामी दुवै झसङ्ग भयौँ। उनी लगभग चिच्याइन्।
मैले उनको हात छोडिदिएर जानका लागि एउटा हल्का पाइला अघि बढाएँ, तर हामी गलत थियौँ, त्यो ऊ थिएन। तिमी किन डरायौ? उनले सोधिन्। तिमीले मेरो हात किन छोड्यौ? फेरि उनले मेरो हात दोहोऱ्याएर छामिन्। आऊ, हामी उसको सँगै सामना गर्नेछौँ। म चाहन्छु कि उसले देखोस् हामी एकअर्कालाई कति मन पराउँछौँ। हामी एकअर्कालाई कति मन पराउँछौँ, मैले जोडले दोहोऱ्याएँ। ओ नास्तेन्का, नास्तेन्का, मैले सोचेँ, तिमीले यो सानो वाक्यमा कति धेरै कुरा भनिदियौ। केही विशेष क्षणहरूमा यस्तो मायाले मुटुलाई चिसो बनाइदिन्छ र आत्मालाई भारी। तिम्रो हात चिसो छ, मेरो जलिरहेको छ। तिमी कति अन्धी छौ नास्तेन्का। कहिलेकाहीँ यो खुसी मान्छे कति असहनीय। भन त, तिमी अहिलेसम्म चुप किन छौ? उनले सोधिन्। पहिले त नास्तेन्का, जब मैले तिम्रा सबै काम पुरा गरेँ, तिम्रो चिठी पुर्याएँ, तिम्रा राम्रा साथीहरूलाई भेटेँ, तब म घर गएँ र सुतेँ। बस यति हो? उनले हाँस्दै बीचमा कुरा काटिन्। हो, लगभग यति हो, मैले जवाफ दिएँ, आफ्ना भित्र उम्लिएका आँसु रोक्दै। म हाम्रो भेट हुनुभन्दा एक घन्टा अगाडि उठेँ र तैपनि मलाई लाग्यो जस्तो म सुतेकै थिइनँ। मलाई थाहा छैन किन मसँग के भइरहेको छ। मलाई यस्तो लागिरहेको थियो जस्तो समय त्यहीँ रोकियो, जस्तो कि त्यो एक एहसास, त्यो एक भावनालाई म सधैँका लागि आफूभित्र महसुस गरिरहेको छु, जस्तो कि एक क्षण सधैँका लागि तन्कियो र मेरो पुरै जिन्दगी त्यहीँ अड्कियो। हे भगवान, हे भगवान, नास्तिनकाले बिचमै बोल्दै भनिन्, यसको के मतलब हो? म त एक शब्द पनि बुझिरहेकी छैन। ओ नास्तिनका, मैले बिस्तारै भने, अझै पनि धेरै मधुरो आशाका साथ म कुनै तरिकाले तिमीलाई यो अनौठो एहसास बुझाउन चाहन्थेँ। छोड, चुप लागौँ, उनले भनिन्, चुप लाग। र त्यही पल उनले मेरो यो नियत बुझिन्। अचानक उनी असाधारण रूपले चुलबुले, हँसिले र शरारती भइन्। उनले मेरो हात समाइन्, हाँसिन् र चाहन्थिन् कि म पनि हाँसु। मेरो हरेक उल्झिएको कुरामा उनी मजाले हाँस्न थालिन्, जस्तो कि उनले कुनै खेल सुरु गरेकी छिन्। तिमीलाई थाहा छ, उनले भनिन्, मलाई अलिकति नराम्रो लागिरहेको छ कि तिमी मलाई माया गर्दैनौ। तर तैपनि मिस्टर, म तिमीलाई दोष दिन सक्दिनँ, किनकि म तिमीलाई हरेक कुरा बिना सोचे सम्झेर नै भनिदिन्छु। 11 बज्यो, मैले भने, जब कुनै टाढाको टावरबाट घन्टीको आवाज आयो। उनी अचानक रोकिन्, हाँस्न बन्द गरिन् र घन्टी गन्न थालिन्। हो, 11 बज्यो, उनले भनिन्। उनको आवाज अब डराएको थियो। म त्यही क्षण पछुताएँ कि मैले उनलाई तर्साएँ, उनलाई घन्टी गन्न बाध्य बनाएँ। मैले आफैलाई आफ्नो यो गल्तीको लागि धिक्कारेँ। मलाई उनीमाथि दया लागिरहेको थियो र म बुझिरहेको थिएँ कि म आफ्नो गल्तीको प्रायश्चित कसरी गरौँ। मैले उनलाई ढाडस दिने कोसिस गरेँ। ऊ नआउने सयौँ बहाना गिनाएँ, अलग अलग तर्क र प्रमाण दिएँ। तर मलाई थाहा थियो, हामी दुवैलाई थाहा थियो, ऊ आउने छैन। साँच्चै यो एउटा बेतुकको कुरा हो, मैले भन्न सुरु गरेँ, आफ्नो तर्कको अद्भुत स्पष्टताको प्रशंसा गर्दै। सोच त, ऊ आउनै सक्दैनथ्यो नास्तिनका। तिमीले मलाई यति अलमलमा पार्यौ कि मैले पनि समयको हिसाब नै बिर्सिएँ। सोच त, हुनसक्छ उसले तिम्रो चिठी नै पाएको छैन। यदि उसले जवाफ दिन सोचेको हो भने पनि आज कसरी आउन सक्छ? हुनसक्छ कि ऊ घरमै छैन र अहिलेसम्म त्यो चिठी पढेको पनि छैन। जे पनि हुनसक्छ। हो, नास्तिनकाले छिटो भनिन्, जस्तो कि उनी मेरो कुरामा भरोसा खोजिरहेकी थिइन्। मैले यसबारेमा सोचेकै थिइनँ। हो, जे पनि हुनसक्छ, होइन त? तर उनको आवाजमा कतै कुनै नभनिएको पीडा थियो, जस्तो कि कुनै अर्को विचारभित्र कतै गुन्जिरहेको होस्, जसलाई उनी आफै स्वीकार गर्न चाहन्नथिन्। सुन, उनले भनिन्, तिमी भोलि बिहान जति सक्दो छिटो उसको घरमा जाऊ। यदि कुनै जवाफ मिल्यो भने तुरन्त मलाई भन। तिमीलाई थाहा छ नि म कहाँ बस्छु। फेरि उनले बिस्तारै आफ्नो ठेगाना दोहोऱ्याइन्, जस्तो कि डर होस् कि म बिर्सनेछु। फेरि उनी अचानक धेरै कोमल भइन्, जस्तो कि म प्रति कुनै अज्ञात चिन्ताले उनलाई सताउन थालेको होस्। उनी मेरो कुरा ध्यान दिएर सुन्न थालिन्, तर जब मैले कुनै प्रश्न सोधेँ उनी चुप रहिन्, अलमलमा परिन् र आफ्नो अनुहार घुमाइन्। मैले उनको आँखामा हेरेँ। हो, उनी रोइरहेकी थिइन्। अरे, यो के गर्दैछौ? तिमी यति भावुक कसरी हुन सक्छौ? कति बच्ची हौ तिमी, यो त बचपना हो। आऊ, शान्त हौ, उनले जबरजस्ती मुस्कुराउने कोसिस गरिन्, आफैलाई सम्हाल्न खोजिन्, तर उनी कामिरहेकी थिइन् र उनको छाती सासले तलमाथि भइरहेको थियो। म तिम्रो बारेमा सोच्दै थिएँ, उनले केही बेरको चुप्पीपछि भनिन्, तिमी यति राम्रो किन छौ? यदि मैले तिम्रो कदर गरिनँ भने म ढुङ्गाभन्दा पनि कठोर हुनेछु। तिमीलाई थाहा छ, अहिले मेरो दिमागमा एउटा अनौठो कुरा आयो। म तिम्रो र उसको तुलना गर्दै थिएँ। किन ऊ तिमी जस्तो छैन? किन ऊ तिमी जस्तो राम्रो छैन? जबकि म उसलाई तिमीभन्दा कता कता बढी माया गर्छु। ओ नास्तिन्का, मैले कुनै जवाफ दिइनँ। उनी मेरो उत्तरको प्रतीक्षा गरिरहन्। हुनसक्छ कि मैले अहिलेसम्म उसलाई पुरै बुझेकी छैन। तिमीलाई थाहा छ, म सधैँ उसँग अलिकति डराउँथेँ। ऊ सधैँ अलिकति गम्भीर लाग्थ्यो, तर मलाई थाहा छ कि उसको मनमा मभन्दा बढी कोमलता छ। होइन नास्तिन्का, होइन, मैले बिस्तारै भने। यसको मतलब यो हो कि तिमी उसलाई आफूभन्दा बढी माया गर्छौ। हो, मानौ यस्तै हो, उनले मासुम उत्तर दिइन्। तर तिमीलाई थाहा छ, मैले अब अर्को कुरा बुझेँ। म उसको बारेमा भनिरहेकी छैन, बस यत्तिकै सोच्दै थिएँ। के यो अनौठो छैन कि हामी सब दाजुबहिनी जस्तै किन बस्न सक्दैनौँ? किन हरेक कोही आफ्नो मनको कुरा लुकाउँछ? किन हरेक कोही आफ्नो असली भावनालाई दबाउँछ? ओह नास्तिन्का, यो धेरै साँचो कुरा हो, मैले भने आफ्ना भावनाहरू दबाउँदै। होइन होइन, उनले गहिरो भावमा भनिन्, तिमी फरक छौ, मलाई थाहा छैन यसलाई कसरी भनौँ, तर मलाई लाग्छ कि तिमी अहिले केही त्याग गर्दैछौ, मेरो लागि केही कुर्बान गर्दैछौ। उनी अचानक चुप भइन् र झस्किँदै मतिर हेरिन्। मलाई माफ गरिदेऊ यदि मैले केही गलत भने भने। म एक साधारण केटी हुँ, मलाई जिन्दगीको धेरै अनुभव छैन, तर म बस यति भन्न चाहन्छु कि म तिम्रो लागि सधैँ ऋणी रहनेछु, कि म सबै कुरा महसुस गर्दैछु। ओहो, भगवानले तिमीलाई खुसी राखुन्। तिमी बदलिँदैछौ, तिमी त्यस्तो छैनौ जस्तो आफैलाई भनेका थियौ। यदि कहिले तिमीले कसैलाई माया गर्यौ भने भगवानले तिमीलाई उनीसँग खुसी राखुन्। म तिम्रो प्रेमिकाका लागि केही माग्दिनँ, किनकि मलाई थाहा छ कि उनी तिमीसँग सधैँ खुसी रहनेछिन्। म पनि एउटा केटी हुँ र त्यसैले मलाई थाहा छ। उनले मेरो हात मजबुतीले दबाइन्। म यति भावुक भएँ कि केही भन्नै सकिनँ। केही मिनेट यत्तिकै बिते। हो, यो साफ छ कि ऊ आज आउने छैन, उनले आखिरमा बिस्तारै भनिन्। धेरै ढिला भइसक्यो। ऊ भोलि आउनेछ, मैले आत्मविश्वासका साथ भने। हो, उनले भनिन्, जस्तो कि उनी आफैलाई सम्झाउने कोसिस गर्दैछिन्। अब मलाई पनि लाग्दैछ कि ऊ भोलि नै आउन सक्छ। खैर, आजलाई जाउँ, भोलि भेटौँला। यदि पानी पर्यो भने सायद म आउँदिनँ, तर पर्सि जरुर आउनेछु। चाहे जेसुकै होस्, तिमी यहाँ आउनुपर्छ। म तिमीलाई भेट्न चाहन्छु। फेरि जब हामी बिदा हुँदै थियौँ, उनले मेरो हात थामिन् र सिधै मेरो आँखामा हेर्दै भनिन्, हामी सधैँ साथ रहनेछौँ, होइन त? ओ नास्तिन्का, नास्तिन्का, काश तिमीले थाहा पाएको भए कि म कति एक्लो छु। रातको 9 बज्न साथ म घरमै बस्नै सकिनँ। मैले आफ्नो ओभरकोट लगाएर बाहिर निस्किएँ। मौसम खराब भए पनि म त्यही गएँ जहाँ हामी हरेक रात भेट्ने गर्थ्यौँ र हाम्रो बेन्चमा बसेँ। फेरि म उनको घरको गल्लीसम्म पनि गएँ, तर ढोकाबाट 2 कदम पर उभिएर फर्किएँ। झ्यालतिर नहेरी म घर फर्किएँ। एकदमै चिसो र उदास दिन थियो। यदि मौसम राम्रो भएको भए म पुरै रात सडकहरूमा भौतारिने थिएँ। तर भोलि, हो भोलि, भोलि उनले मलाई सबै बताउनेछिन्। तर आज कुनै चिठी आएन। यो कुरा सायद पहिले नै थाहा थियो। सायद अब उनीहरू दुवै साथमा छन्। हे भगवान, यो सब कसरी सकियो? यो सब कहाँ आएर रोकियो? म ठिक 9 बजे पुगेँ। उनी पहिल्यै त्यहाँ आएकी थिइन्। मैले उनलाई टाढैबाट देखेँ। उनी ठिक त्यसरी नै रेलिङमा झुकेर उभिएकी थिइन् जसरी पहिलो पटक भेट्दा उभिएकी थिइन्। उनले म आउँदै गरेको चाल पाइनन्। नास्तिन्का, मैले आफ्नो बेचैनी दबाउँदै बोलाएँ। उनी तुरुन्तै फर्किन् र हतारिँदै सोधिन्, ल छिटो भन, चिठी खोइ? के तिमीले चिठी ल्यायौ? उनले रेलिङमा कसेर समात्दै दोहोऱ्याइन्, चिठी? अह, कुनै चिठी आएन, मैले अन्तत भने। के ऊ अझैसम्म तिमीलाई भेट्न आएन? उनले डरले पहेँलो भइन् र नहल्लिकन लामो समयसम्म मलाई हेरिरहन्। मैले उनको अन्तिम आशा पनि तोडिदिएको थिएँ। त्यसो भए भगवान उनको साथमा रहन्, उनले अन्तत काँपेको स्वरमा भनिन्। यदि उसले मलाई यसरी छोड्न सक्छ भने भगवान उसकै साथमा हुन्। उनले नजर झुकाइन्। फेरि मलाई हेर्ने कोसिस गरिन्, तर नजर मिलाउन सकिनन्। केही मिनटसम्म उनी आफ्ना मनोवेगहरूसँग जुधिरहन् अनि अचानक रेलिङमा कुइनो टेकेर भक्कानिएर रुन थालिन्। नरौ, नरौ, मैले भन्न चाहेँ, तर उनलाई देखेर मसँग कुनै शब्द नै थिएन। म उनलाई के भनौँ?
मलाई सम्झाउने कोसिस नगर, उनले भनिन्। उसको बारेमा अब म केही नभन। यो नभन कि ऊ आउनेछ, कि उसले मलाई यति निर्दयी र अमानवीय तरिकाले छोडेको छैन। अब के फाइदा? किन? किन? के मेरो चिठीमा केही यस्तो थियो? त्यो अभागी चिठीमा? उनको गला अवरुद्ध भयो र उनको आवाज आँसुमा डुब्यो। उनलाई यो हालतमा देखेर मेरो मुटु छिया छिया भइरहेको थियो। यो कति बेकार छ, कति बेरहम, कति क्रूर, उनले फेरि बोल्न सुरु गरिन् र एक शब्द पनि होइन, एक लाइन पनि होइन। कम्तीमा उसले यति त लेख्न सक्छ कि ऊ मलाई चाहँदैन, कि उसले मलाई त्याग दियो। तर 3 दिन भइसक्यो, एक शब्द पनि छैन। उसको लागि कति सजिलो थियो एउटै मासुम बेबस केटीलाई चोट पुर्याउनु, जसको एउटै मात्र अपराध यो थियो कि उसले उसलाई माया गरी। हो, मैले यो 3 दिनमा कति सहेकी छु, उनले सुक्क सुक्क गर्दै भनिन्। हे भगवान, जब म सोध्छु कि आफै उसको नजिक गएँ, कि मैले आफैलाई उसको अगाडि झुकाएँ, रोएँ, उसँग अलिकति माया मागेँ र त्यसपछि यो सब। सुन, उनले अचानक मलाई भनिन् र उनका काला आँखामा एउटा अजीबको चमक थियो। यो साँचो हुन सक्दैन, यस्तो हुन सक्दैन, यो अस्वाभाविक छ। या त तिमी गलत छौ, या सायद उसले मेरो चिठी पाएकै छैन, सायद उसलाई अहिलेसम्म केही थाहा पनि छैन। भन न, मलाई सम्झाऊ, मलाई सम्झाऊ, म बुझ्न सकिरहेकी छैन। कोही कसैप्रति यति निर्दयी, यति क्रूर कसरी हुन सक्छ? एक शब्द पनि छैन। दुनियाँको सबैभन्दा घटिया मान्छेले पनि यति दयाहीन व्यवहार गर्दैन। सायद उसले केही सुनेको होला, सायद कसैले उसलाई मेरो बारेमा केही भनिदिएको होला। उनी मतिर आशालाग्दो नजरले हेरिरहेकी थिइन्। तिमी के सोध्छौ? मलाई थाहा थिएन कि म उनलाई के जवाफ दिउँ, तर मेरो मुटुले भनिरहेको थियो कि म उनीसँग झुट बोल्न सक्दिनँ, उनलाई कुनै झुटो सान्त्वना दिन सक्दिनँ। मैले उनको आँखामा हेरेँ। उनी टुटिसकेकी थिइन् पुरै, र म पनि भित्रबाट बिख्रिरहेको थिएँ। सुन नास्तिनका, म भोलि उसकोमा जानेछु तिम्रो नाम लिएर। म उसलाई हरेक कुरा सोध्नेछु, उसलाई सब थोक बताउनेछु। हो, तिमीले एउटा चिठी लेख्नुपर्छ। नाइ, नभन नास्तिनका, नभन। म उसलाई तिम्रो फैसलाको सम्मान गर्न बाध्य पार्नेछु। उसले सबै सुन्नेछ र यदि होइन, मेरो साथी होइन, उनले बिचमै रोकिन्। बस, अब धेरै भयो। न एक शब्द, न एक लाइन। बस, म उसलाई चिन्दिनँ। अब म उसलाई माया गर्दिनँ, म उसलाई बिर्सनेछु। उनको आवाज काप्न थाल्यो र उनी अगाडि केही भन्न सकिनन्। शान्त हो, शान्त हो, यहाँ बस नास्तिनका, मैले उनलाई बेन्चमा बसाउँदै भने। म शान्त छु, पिर नमान। यो केही होइन, बस आँसु हुन्, यी छिट्टै सुक्नेछन्। के तिमीलाई लाग्छ कि म आफैलाई सिद्ध्याउनेछु, नदीमा हाम फाल्नेछु? मेरो मुटु पीडाले भरिएको थियो। म केही भन्न चाहन्थेँ तर सकिनँ। सुन, उनले मेरो हात समात्दै भनिन्। भन त, तिमीले यस्तो गर्ने थिएनौ नि, होइन त? तिमीले त्यस केटीलाई छोड्ने थिएनौ जो आफै तिम्रो नजिक आएकी होस्। तिमीले उसको कमजोर मूर्ख मुटुमाथि यस्तो घिनौना ताना कस्ने थिएनौ। तिमीले उसको ख्याल राख्ने थियौ, होइन त? तिमीले बुझ्थ्यौ कि ऊ एक्ली छ, कि उसलाई आफैलाई सम्हाल्न आउँदैन, कि उसलाई आफैबाट बच्न आउँदैन, कि त्यो उसको गल्ती थिएन, उसको गल्ती थिएन। उसले केही पनि गलत गरेकी थिएन। ओ नास्तेन्का, आखिर मैले आफ्नो भावनामाथि काबु राख्न सकिनँ। तिमी मलाई पीडा दिँदैछौ, तिमी मेरो मुटु चिर्दैछौ नास्तेन्का। म चुप बस्न सक्दिनँ, मैले बोल्नै पर्छ। मलाई त्यो सब भन्नु छ जो मेरो मुटुमा उम्लिरहेको छ। म जुरुक्क उठेँ। उनले आश्चर्य मानेर मलाई हेरिन्। के भयो तिमीलाई? उनले अन्तत सोधिन्। सुन, मैले भने। सुन नास्तेन्का, म जे भन्न गइरहेको छु त्यो सब बकवास हो, असम्भव हो, मूर्खता हो। म जान्दछु कि यो कहिल्यै हुन सक्दैन, तर म चुप बस्न सक्दिनँ। तिमीले जे सहिरहेकी छौ त्यसको नाममा म पहिले नै तिमीसँग माफी माग्न चाहन्छु। के? उनले आँसु पुस्दै मतिर हेरिन्। उनका आँखामा एउटा अजीब जिज्ञासा थियो। के भन्न चाहन्छौ? यो असम्भव छ, तर म तिमीलाई माया गर्छु नास्तेन्का। बस, अब सबै कुरा भनिदिएँ। मैले हात झट्काउँदै भने, अब हेर, के तिमी मसँग त्यसरी नै कुरा गर्न सक्छौ जसरी अघि गरिरहेकी थियौ? फेरि नास्तेन्काले मेरो कुरा काटिन्। के भयो? मलाई त पहिल्यै थाहा थियो कि तिमी मलाई माया गर्छौ। बस म यही सोच्थेँ कि तिमी मलाई धेरै मन पराउँछौ। बस पहिले यो केवल लाइक थियो नास्तेन्का, तर अब योभन्दा कता कता बढी छ। म त्यही स्थितिमा छु जसमा तिमी थियौ जब तिमी उसको कोठामा आफ्नो सामान लिएर गएकी थियौ। बरु म तिमीभन्दा पनि खराब स्थितिमा छु नास्तेन्का, किनकि ऊ अरू कसैलाई माया गर्दैनथ्यो जस्तो कि तिमी गर्छौ। तिमी के भन्दैछौ? म केही बुझ्न सकिरहेकी छैन, तर भन, यो सब अचानक किन? उनले भनिन् र फेरि रोकिन्। उनका गाला राता भए, उनका आँखा झुके। अब के गर्ने नास्तिनका? म के गरौँ? म दोषी छु। मैले तिम्रो होइन, होइन, म दोषी छैन नास्तिनका। मेरो मुटुले मलाई भन्दैछ कि म सही छु, किनकि म तिमीलाई पीडा दिन सक्दिनँ, म तिमीलाई चोट पुर्याउन सक्दिनँ। मेरो आँखाबाट आँसु खस्न थाले। बस, उनले बिस्तारै भनिन्, मलाई बेन्चमा बसाउँदै। हे भगवान, होइन नास्तिनका, म बस्दिनँ। म अब यहाँ बस्न सक्दिनँ। तिमी अब मलाई फेरि देख्न सक्दिनौ। म सबै कुरा भनिदिन्छु र गइहाल्छु। म बस यति भन्न चाहन्थेँ कि तिमीले कहिले थाहा पाउने थिएनौ कि म तिमीलाई कति माया गर्छु। मैले आफ्नो रहस्य आफ्नै छातीमा गाडेर राख्थेँ, तर जब मैले तिमीलाई रोइरहेको देखेँ, जब मैले तिम्रो दुःख देखेँ, जब मैले महसुस गरेँ कि तिम्रो प्रेम तिरस्कृत गरिएको छ, तब मेरो मुटु पीडाले फाटे जस्तै भयो र म चुप लाग्न सकिनँ नास्तेन्का। मसँग कुरा गर नास्तेन्का, तिमीलाई म माथि दया लागिरहेको। नास्तेन्काले भने, बस यही हो, अब जे भयो सो भयो, जे भनियो त्यो फिर्ता लिन सकिँदैन, होइन त? खैर, अब तिमीले थाहा पायौ, अब यही हो मेरो सच्चाइ हो र अब म चाहन्छु कि तिमी सुन। जब तिमी यहाँ बसेर रोइरहेकी थियौ, मैले सोचेँ मलाई भन्न देऊ कि म के सोच्दै थिएँ। मैले सोचेँ कि सायद तिमीले उसलाई माया गर्न छोड्यौ होला। हिजो र अस्ति पनि यही सोचेको थिएँ नास्तेन्का। यदि यस्तो हुन्थ्यो भने म निश्चित रूपले तिमीलाई मसँग माया गर्नको लागि मनाउन सक्थेँ। तिमी आफैले भनेकी थियौ कि तिमी लगभग मलाई माया गर्न थालेकी थियौ। फेरि के भयो? बस यही भन्नु थियो कि म केवल यो जान्न चाहन्छु कि यदि तिमीले मलाई माया गर्न थाल्यौ भने के हुन्थ्यो? म एक मामुली मान्छे हुँ नास्तिनका, मसँग केही पनि खास छैन, तर यो कुराले माइने राख्दैन। म ठिकसँग भन्न सकिरहेको छैन नास्तिनका, म धेरै उल्झनमा छु। तर म तिमीलाई यति माया गर्थेँ, यति माया गर्थेँ कि तिमीले कहिल्यै महसुस गर्ने थिएनौ कि मेरो माया तिम्रो लागि कुनै बोझ हो। तिमीले बस यति महसुस गर्ने थियौ कि तिम्रो छेउमा सधैँ एउटा यस्तो मुटु छ जो तिम्रो लागि धड्किन्छ, जो तिम्रो आभारी छ, जो तिम्रो लागि बाँच्न तयार छ। हो नास्तिनका, नास्तिन, नरो, म चाहन्न कि तिमी रो। नास्तिनकाले हतारिँदै हतारिँदै उठेर भने, हिँड, उठ, मसँग हिँड, नरो। उनले आँसु पुस्दै भनिन्, हिँड, अब जाउँ, सायद म तिमीलाई केही बताउने छु। यदि उसले अब मलाई छोडिदियो, यदि उसले मलाई बिर्सियो भने त म पनि उसलाई, होइन, म तिमीलाई धोका दिन चाहन्न, तर सुन, जवाफ देऊ, यदि मैले तिमीलाई माया गर्न थालेँ भने, यानि यदि म केवल। उनी अचानक रोए। ओहो मेरो साथी, मेरो साथी, सोच त मैले तिमीलाई कति दुःख दिएँ। जब मैले तिम्रो प्रेमको हाँसो उडाएँ, जब मैले तिम्रो तारिफ गरेँ कि तिमी मलाई माया गर्दैनौ, म यति अन्धी कसरी भएँ? मैले यो पहिले किन बुझ्न सकिनँ? म यति बेवकुफ कसरी हुन सक्थेँ? तर जे होस्, मैले तय गरेकी छु, म तिमीलाई सब कुरा भन्नेछु। नास्तिनका, तिमीलाई थाहा छ, म गइहाल्छु। म बस तिमीलाई कष्ट दिँदैछु। अब तिमी यो कुरामा पछुताउँदैछौ कि तिमीले मेरो हाँसो उडायौ र म चाहन्न कि तिम्रा बाँकी दुःखका बाहेक म कुनै अरू दुःखको कारण बनौँ। यो मेरै गल्ती हो नास्तिनका। ल अलबिदा। पर्ख, मेरो कुरा सुन। के तिमी प्रतीक्षा गर्न सक्छौ? कसको? कसरी? म उसलाई माया गर्छु, तर म यो पीडाबाट उब्रिनेछु। मैले निस्किनै पर्छ। म उसलाई बिर्सनेछु। मैले यो गर्नै पर्छ। म पहिलेदेखि नै महसुस गरिरहेको छु। कसलाई थाहा छ, सायद यो सब आजै सकियोस्, किनकि उसले मेरो हाँसो उडायो जबकि तिमी मसँग रोयौ, किनकि तिमीले मलाई इन्कार गरेनौ जस्तो कि उसले गर्यो, किनकि तिमी मलाई माया गर्छौ जबकि उसले कहिले मलाई माया गरेन, किनकि म तिमीलाई माया गर्छु। हो, म तिमीलाई माया गर्छु। म तिमीलाई त्यसरी नै माया गर्छु जसरी तिमी मलाई गर्छौ। मैले पहिले नै भनेकी थिएँ, तिमी आफैले सुनेका थियौ। म तिमीलाई माया गर्छु किनकि तिमी ऊभन्दा राम्रो छौ, किनकि तिमी ऊभन्दा ठुलो महान छौ, किनकि ऊ। र उनी केही भन्नै सकिनन्। उनका आँसु फेरि बग्न थाले। उनले आफ्नो टाउको मेरो काँधमा राखिन्, फेरि मेरो छातीमा भक्कानिएर रुन थालिन्। मैले उनलाई चुप गराउने कोसिस गरेँ, उनलाई दिलासा दिएँ, तर उनी रुन बन्द गर्न सकिरहेकी थिएनन्। उनी मेरो हात कसेर समात्थिन् र आँसुका बीचमा भनिरहन्थिन्, पर्ख पर्ख, यो अहिले सकिनेछ। म तिमीलाई केही भन्न चाहन्छु। तिमीले यो सोच्नु हुँदैन कि यी आँसु यो केही होइन, यो केवल कमजोरी हो। बस पर्ख, एकैछिनमा सब ठिक हुनेछ। उनले आफ्ना आँखा पुछिन् र फेरि हामी सँगै हिँड्न थाल्यौँ। म केही भन्न चाहन्थेँ, तर उनले मलाई रोकिन्। केही बेरपछि उनले हिम्मत जुटाइन् र बोल्न थालिन्। कुरा यो हो, उनले एक कमजोर र काँपेको स्वरमा भनिन्, जसमा एउटा मिठो पीडा थियो। यो नसोच कि म यति हल्का छु, यति विश्वासघाती छु कि म यति छिट्टै बिर्सन सक्छु। मैले उसलाई पुरै एक वर्ष माया गरेकी छु र कसम खाएर भन्छु कि मैले कहिले पनि, यहाँसम्म कि सोचहरूमा पनि उसलाई धोका दिएकी छैन।
उसले मेरो अपमान गरेको छ, उसले मलाई चोट पुर्याएको छ। भगवानले उसलाई माफ गरून्, तर उसले मेरो मुटु तोड्यो। म अब उसलाई माया गर्दिनँ, किनकि म केवल उसैलाई माया गर्न सक्छु जो उदार होस्, जो मलाई बुझोस्, किनकि म आफै यस्तै छु र ऊ यसको लायक छैन। तर कसलाई के थाहा मेरो प्रिय साथी, उनले मेरो हात कसेर समातिन्। कसलाई के थाहा, सायद मेरो यो प्रेम केवल एउटा भ्रम थियो। सायद यो केवल यसकारण सुरु भयो कि किनकि म बजैको कठोर बन्धनमा थिएँ। सायद मलाई अरू कसैलाई माया गर्नुपर्ने थियो, कुनै यस्तो मान्छे जसले म माथि दया गरोस्। र उनी अचानक रोकिन्। तर छोड, अब हामी यस कुरामा अरू कुरा गर्ने छैनौँ, उनले छिटो भनिन्। उनको सास तेज भयो। म बस यति भन्न चाहन्थेँ कि यदि म अब पनि उसलाई माया गर्छु, वा सायद गर्थेँ फेरि पनि, यदि तिमी यो भन्छौ कि तिम्रो प्रेम यति गहिरो छ कि यसले मेरो पुरानो एहसासलाई मेटाउन सक्छ, यदि तिमी ममाथि दया गर्न सक्छौ, यदि तिमी मलाई मेरो भाग्यमा एक्लै छोड्न चाहन्नौ, बिना आशा, बिना दिलासा, यदि तिमी मलाई सधैँ यस्तै माया गर्न सक्छौ जस्तो अहिले गर्दैछौ। उनी फेरि रोकिन्, लामो सास फेरिन् र बिस्तारै भनिन्, म कसम खान्छु मेरो प्रेम अन्तत तिम्रो प्रेमको लायक हुनेछ। के तिमी मेरो हात थाम्नेछौ? नास्तेन्का, मैले काँपिरहेको स्वरमा बोलाएँ। नास्तेन्का, ओ नास्तेन्का। बस अब धेरै भयो, उनले कुनै तरिकाले आफैलाई सम्हाल्दै भनिन्। अब सबै भनेर सकियो, होइन त? अब तिमी खुसी छौ, म पनि खुसी छु। अब यसबारेमा एक शब्द पनि होइन। बस अब यसलाई यस्तै छोडिदेऊ, अरू कुनै कुरा गर भगवानका लागि। हो नास्तेन्का, हो, अब बस, अब म खुसी छु। हो नास्तेन्का, अब अरू कुरा गरौँ छिटो। हो, म तयार छु। हामी दुवै चुप भयौँ। हामी हाँस्दै रुँदै बेतुकका कुराहरू गर्दै थियौँ। फेरि अचानक सडक पार गर्थ्यौँ, फेरि पछाडि फर्किन्थ्यौँ अनि कुनै कुनामा गएर उभिन्थ्यौँ। हामी साना बच्चाहरू जस्तै व्यवहार गरिरहेका थियौँ। अब म एक्लै छु नास्तेन्का, मैले सुरु गरेँ, तर भोलिदेखि तिमीलाई थाहा छ नि नास्तेन्का, म गरिब छु, मसँग केवल 1200 रुबल छ। तर यसले के फरक पार्छ र? बिल्कुलै पार्दैन। र बजैको पेन्सन पनि छ, त्यसैले उहाँ कुनै बोझ बन्नुहुने छैन। हामीले बजैलाई साथै राख्नुपर्छ। बिल्कुल, बजैलाई त राख्नै पर्छ, तर माट्रोना हो र फेक्ला पनि। माट्रोना राम्री छे, तर उसको एउटा कमी छ, उसमा अलिकति पनि कल्पना गर्ने क्षमता छैन नास्तेन्का, बिल्कुलै छैन। केही छैन, त्यो पनि कुनै ठुलो कुरो होइन। उनीहरू दुवै सँगै बस्न सक्छन्, तर तिमी भोलि नै हाम्रोमा आऊ। तिम्रोमा? कसरी? हो, म तयार छु। हाम्रो माथिल्लो तलाको कोठा खाली छ। पहिले त्यहाँ एउटा बुढी मान्छे बस्नुहुन्थ्यो, तर उहाँ जानुभयो। बजै चाहनुहुन्छ कि त्यहाँ कोही युवा आएर बसोस्। मैले सोधेँ, किन बजै? अनि उहाँले भन्नुभयो, अरे किनकि म बुढी छु। फेरि नास्तेन्काले हाँस्दै बोलिन्, तर नास्तेन्का, यो नसोच्नु है कि म उसलाई तिम्रो दुलाहा बनाउन चाहन्छु। तब मैले बुझेँ कि उहाँ के सोच्दै हुनुहुन्थ्यो। हो नास्तेन्का, हामी दुवै खित्का छोडेर हाँस्यौँ। तर तिमी बस्छौ कहाँ? मैले बिर्सेँ। त्यहाँ एक्सपुलको नजिक बारानिकोभ भवनमा। ए, त्यो ठुलो घर? हो, मलाई थाहा छ, राम्रो ठाउँ हो। तर तिमी छिट्टै त्यसलाई छोडिदेऊ र हाम्रोमा आऊ। भोलि नै नास्तेन्का, भोलि नै। भाडा अलिकति बाँकी छ, तर त्यो कुनै ठुलो कुरा होइन। छिट्टै मेरो तलब आउनेछ र म पनि सायद पढाउन थाल्नेछु, केही सिक्नेछु र ट्युसन दिनेछु। त्यसो भए भोलिदेखि तिमी हाम्रो भाडावाला बन्नेछौ र हामी the barber of Seville हेर्न जानेछौँ। उनीहरूले त्यो फेरि देखाउनेछन्। हो, जानेछौँ, नास्तेन्काले भनिन्। तर केही अरू हेरौँ, त्यो चाहिँ होइन। ठिक छ, अरू नै सही। तिमी सही भन्दैछौ, मैले सोचेकै थिइनँ। हामी अजीब मस्तीमा थियौँ, जस्तो कि कुनै जादु चलिरहेको थियो। हामी आफैले आफैलाई थाहा थिएन कि हामीसँग के भइरहेको थियो। हामी केवल एक ठाउँमा रोकिन्थ्यौँ, फेरि बिना सोचेर कतै अर्कोतिर हिँड्थ्यौँ, फेरि आँसु, फेरि आँसु। कहिलेकाहीँ नास्तेन्का जान खोज्थिन्, तर फेरि हामी फर्केर त्यहीँ आउँथ्यौँ हाम्रो बेन्च। अब मलाई साँच्चै घर जानुपर्छ, धेरै ढिला भइसक्यो, नास्तेन्काले भनिन्। हामीले अब बचपना छोड्नुपर्छ। हो नास्तेन्का, तर आज म राति सुत्नेवाला छैन, म घर जान्न। म पनि सायद सुत्न सक्दिनँ, तर तिमी मलाई घरसम्म छोडिदेऊ। बिल्कुल छोडिदिन्छु, तर यसपटक साँच्चै घर पुग्नुपर्छ है। हो, कसम। ल हिँड, हेर नास्तेन्का, आकाश हेर। भोलि कति सुन्दर दिन हुनेछ, कति निलो रात छ, कति सुन्दर जुन। हेर त्यो पहेँलो बादल, त्यसले जुनलाई ढाक्दैछ। हेर हेर, होइन त्यो हट्यो, हेर त। तर नास्तेन्काले बादलतिर हेरिनन्। उनी चुपचाप उभिरहन्, जस्तो कि ढुङ्गा बनेकी हुन्। अचानक उनले आफूलाई मेरो नजिक ल्याइन्। उनको हात कामिरहेको थियो। मैले उनीतिर हेरेँ। उनले आफूलाई अझ नजिक ल्याइन्। त्यही पल एउटा युवा मान्छे हाम्रो छेउबाट कतै जाँदै थियो। ऊ रोकियो, हामीलाई ध्यान दिएर हेऱ्यो र फेरि केही कदम अगाडि बढ्यो। मेरो मुटु जोडले धड्किन थाल्यो। को हो नास्तेन्का? मैले मधुर स्वरमा सोधेँ। ऊ हो, उही हो, उनले फुसफुसाउँदै जवाफ दिइन्, मसँग झन् नजिक टाँसिँदै। उनको पुरै शरीर कामिरहेको थियो। म मुस्किलले आफ्नो खुट्टामा उभिरहेको थिएँ। नास्तेन्का, नास्तेन्का, के हो, तिमी हौ? एउटा आवाज हाम्रो पछाडिबाट आयो र त्यही पल त्यो केटा हामीतिर बेगले आयो। हे भगवान! नास्तेन्का कस्तो चिच्याएर, कसरी उनले आफूलाई मबाट छुट्याएर उतिर भागिन्। म बस उभिएर हेरिरहेँ, जस्तो कि म माथि कुनै पहाड खसेको होस्। तर उनले मुस्किलले उसको हात समातेकी थिइन्, मुस्किलले आफूलाई उसको अँगालोमा हालेकी थिइन्। अब उनी फेरि मतिर फर्किन्। एकै पलमा उनी मेरो छेउमा थिइन् र यसभन्दा अघि कि म केही बुझ्न सकौँ, उनले आफ्ना दुवै हात मेरो गालामा हालिन् र मलाई कोमल चुम्बन गरिन्। त्यसपछि बिना केही भनी उनी फेरि उतिर भागिन्। उसको हात थामिन् र उसलाई आफूसँगै लिएर गइन्। म धेरै बेरसम्म उभिरहेँ, उनीहरूलाई हेरिरहेँ। अन्तत उनीहरू मेरो आँखाबाट ओझेल भए। रात बिहानीमा बदलियो। बाहिर पानी परिरहेको थियो। झ्यालको सिसामा उदास थोपाहरू खसिरहेका थिए। कोठामा अँध्यारो थियो। बाहिर पनि तुवालो छाएको थियो। मेरो टाउको भारी थियो। शरीर टुटिरहेको थियो, जस्तो कि हल्का ज्वरो भित्रभित्रै बढिरहेको। साहेब, तपाईँका लागि एउटा चिठी आएको छ, हुलाकीले दिएर गयो, माट्रोनाले मेरो नजिक झुक्दै भनिन्। चिठी कसको? म कुर्सीबाट उफ्रिएर। थाहा छैन साहेब, हेर्नुहोस्, सायद लेखिएको होला कसले पठाएको। मैले हतारिँदै सिल तोडेँ। त्यो उनको चिठी थियो। ओहो, मलाई माफ गरिदेऊ, मलाई माफ गर। म तिम्रो अगाडि घुँडा टेकेर बिन्ती गर्छु, मलाई माफ गर। मैले तिमीलाई पनि धोका दिएँ र आफैलाई पनि। यो एउटा सपना थियो, एउटा मृग तृष्णा। आज मेरो मुटु तिम्रो लागि तडपिरहेको छ। माफ गर, माफ गर। मलाई दोष नदेऊ, किनकि मैले तिमीप्रति आफ्नो मन बदलेको छैन। मैले भनेकी थिएँ कि म तिमीलाई माया गर्नेछु र म अहिले पनि गर्छु, बरु अझ बढी गर्छु। हे भगवान, काश म तिमीहरू दुवैलाई एकैसाथ माया गर्न सक्थेँ। काश उनै तिमी हुन्थ्यौ। मैले याद गरेँ नास्तेन्का, तिम्रा कुराहरू भगवान नै जानु। काश उनै म हुन्थे। उनका शब्दहरू मेरो दिमागमा गुन्जिन थाले। मैले याद गरेँ नास्तेन्का, तिम्रा कुराहरू भगवान नै जानु। म तिम्रो लागि अहिले के के गर्न तयार छु। मलाई थाहा छ कि तिमी दुखी छौ, एक्लो छौ। मैले तिमीलाई चोट पुर्याएकी छु, तर यदि कसैले साँच्चै माया गर्छ भने गल्तीहरू छिट्टै भुलाइन्छ र तिमी मलाई माया गर्छौ। धन्यवाद। हो, यस मायाका लागि धन्यवाद। यो मेरो लागि सधैँ एउटा मिठो सपना जस्तै रहनेछ, जो बिउजिएपछि पनि दिलमा बसिरहन्छ, किनकि म सधैँ याद राख्नेछु त्यो क्षण जब तिमीले आफ्नो मुटु मेरो अगाडि खोलिदिएका थियौ। यदि तिमीले मलाई माफ गरिदियौ भने म तिम्रा यादहरूलाई आफ्नो मुटुमा सँगालेर राख्नेछु। यो गुण कहिल्यै बिर्सने छैन। म तिम्रा यादहरूलाई सजाएर राख्नेछु। म तिमीलाई कहिल्यै धोका दिने छैन, किनकि मेरो मुटु धेरै वफादार छ। ऊ हिजो कति छिटो फर्कियो, उसको नजिक जसका लागि ऊ सधैँदेखि धड्किन्थ्यो। हामी भेट्नेछौँ, तिमी हामीलाई भेट्न आउनेछौ, तिमी हामीलाई छोडेर जाने छैनौ। तिमी सधैँ मेरो लागि एउटा साथी बनेर रहनेछौ र जब तिमी मलाई देख्नेछौ तब मेरो हात थाम्नेछौ, होइन त? तिमीले मलाई माफ गरिसकेका छौ, होइन त? तिमी मलाई पहिले जस्तै माया गर्छौ। ओहो, मलाई माया गर, मलाई एक्लो नछाड, किनकि म यसै क्षण तिमीलाई धेरै माया गर्दैछु, किनकि म तिम्रो मायाको लायक छु, किनकि म यसलाई पाउने काबिल बन्नेछु। मेरो प्रिय, अर्को हप्ता मेरो उसँग बिहे छ। ऊ फर्किएको छ, मायाले भरिएको। उसले मलाई कहिल्यै भुलाएको थिएन। तिमी उसँग रिसाएका त छैनौ नि कि मैले उसँग कुरा गरेँ? तर म चाहन्छु कि म तिमीलाई भेटौँ उसको साथमा। तिमीलाई ऊ मन पर्नेछ, होइन त? मलाई माफ गर, मलाई याद राख, मलाई माया गरिराख। तिम्री नास्तेन्का। मैले त्यो चिठी बारम्बार पढेँ, थाहा छैन कति पटक। मेरो आँखाबाट आँसु बग्न थाले। अन्तत त्यो मेरो हातबाट खस्यो र मैले आफ्नो अनुहार छोपेँ। साहब, साहब, माट्रोनाले बोलाए। के भयो माट्रोना? मैले सिलिङबाट सबै जाला हटाएँ। अब तपाईँ चाहनुहुन्छ भने बिहे गर्नुहोस् वा भोज दिनुहोस्। मैले माट्रोनालाई हेरेँ। ऊ अझै पनि स्वस्थ थिए, उमेरको सङ्घारमा उभिएकी। तर थाहा छैन किन अचानक मैले उसलाई एउटी बुढी, चाउरी परेकी, कमजोर, कुप्रिएकी र निस्तेज आँखा भएकी आइमीको रूपमा देखेँ। थाहा छैन किन अचानक मेरो कोठा पनि बुढो लाग्न थाल्यो। भित्ताहरू फिक्का परिसकेका थिए, भुइँ खिइसकेको थियो। सबै कुरा पुरानो र धमिलो देखिन थाल्यो। कुनाहरूमा माकुराका जालाहरू पहिलेभन्दा पनि बाक्लो भइसकेका थिए। थाहा छैन किन जब मैले झ्यालबाट बाहिर हेरेँ, अगाडिको घर पनि बुढो लाग्न थाल्यो। पिल्लरको प्लास्टर उप्किरहेको थियो, कार्निस चिरा परेका थिए र भित्ताहरूको पहेँलो भाग दागै दागले भरिएको थियो। सायद अचानक बादलहरूबाट च्याएर घामका किरणहरू केही पलका लागि बाहिर आएका थिए र फेरि वर्षाको कुहिरोमा हराए जस्तै सबै कुरा अझ बढी उदास लाग्न थाल्यो। वा फेरि सायद भविष्यको पुरै तस्बिर मेरो अगाडि आयो, एउटा बाक्लो उदास भविष्य, जहाँ म 15 वर्षपछि पनि उही कोठामा, उही कुर्सीमा उत्तिकै एक्लो बसेको हुनेछु। माट्रोना उत्तिकै बुद्धिहीन भएर बसिरहेकी हुनेछ, उत्तिकै पुरानो, उत्तिकै कुप्रिएकी। तर यो सोच्नु पनि कि म तिमीसँग घृणा गर्न सक्छु नास्तेन्का? ओहो, कहिले पनि सक्दिनँ, कहिले पनि सक्दिनँ। तिम्रो आकाश सधैँ निर्मल रहोस्, तिम्रो मुस्कान सधैँ रहिरहोस् र तिमी सधैँ सुखी हो। ओ नास्तेन्का, हे ईश्वर, जीवनभरमा मात्र एक क्षणको खुसी, के यो कुनै मान्छेको लागि धेरै कम हो त?